मट्टीतेल पनि थिएन, केही पनि थिएन है। उहाँ त अझ छोडेर उहाँ उता अहिले भने लाङटाङतिर जानुभएको रहेछ क्या।
त्यो रुममा ल्याएर छोड्नुभयो। हजुर हजुर
अनि म त खाने पनि छैन, केही पनि छैन होइन। र पनि निकै दिन भोकै नै बसेर तललाई चाहिँ अब दुइटै सँगसँगै लडेर जाने, मर्दाखेरि सँगसँगै जाने। अनि तल गएर मासु टुक्रा टुक्रा भएर बाउ छोराको मासु मिक्स हुन्छ। ऊ चाहिँ अब कृषिसँग छ भने कृषिमा पछाडि पर्यटन लगेर जोडिदिँदा हुने रहेछ होइन।
हजुर
अनि अब रिसर्च बेसमा छ भने रिसर्चको पछाडि लगेर पर्यटन जोडिदिँदा हुने रहेछ। पोलिटिक्स गरेको छ भने पोलिटिक्सको पछाडि पर्यटन लगेर जोडिदिँदाखेरि, जस्तै राजनीति गर्ने छ भने त्यसको पछाडि पर्दा, अनि धर्म जोडेको छ भने धर्मको पछाडि पर्यटन लगेर जोडिदिँदा हुन्छ, संस्कृतिको पछाडि पर्यटन लगेर जोडिदिँदा हुने रहेछ। सुँगुरहरू अब हाम्रोतिर त सुँगुर पनि पाल्छ क्या, सुँगुरहरू भाला हालेर रोपेको मारेको देख्थेँ।
हजुर।
अनि त्यसपछि भैँसीहरू राँगाहरू दसैँ तिहारमा पुरै काटेको देख्थेँ है। त्यो कुराहरूले मलाई एकदमै, अनि त्यो त्यस्तो त्यस्तो कुराले म प्रकृतिको गहिराइतिर छिरेँ क्या। छोराको सास फर्काउनु छ, मलाई त्यति भए पनि हुन्छ भनेर उहाँको माग र त्यो रेगुलेटर मास्क भन्छ, अनि जोडेर बिस्तारै दुईजनालाई, मेरो पनि थिएन, सिद्धिसकेको थियो होइन, ऊ नै थिएन, अक्सिजनै थिएन। अनि दुईवटाकोमा जोड्दै अलिकति तल जाँदै फेरि जोड्दै जोड्दै गरेर हामी 7000कोमा पुग्यौँ।
तपाईँलाई पर्यटनकर्मी, अभियन्ता
हजुर।
वा हिमाल आरोही के भनेर चिन्दाखेरि?
ठ्याक्कै मलाई चाहिँ मेरो अहिले मैले दिने गरेको परिस्थिति किन काम धेरै गरेकोले गर्दा ठ्याक्कै मैले एकै मुष्टमा के गर्ने गरेको छु भने जीविका पर्यटन जीवन प्रकृति भनेर हिँडेको छु खासमा मैले त्यसरी त्यहीभित्र आउँछ, त्यही सेरोफेरोमा घुम्ने हो होइन।
हजुर हजुर हजुर
अब ठ्याक्कै त्यसैभित्र अब जस्तै प्रकृति भन्दै गर्दाखेरि म आरोही गरेको प्रकृति बचाउनुलाई आरोहण गरेको हो होइन, अरू जस्तो कीर्तिमान राख्नुलाई चाहिँ आरोहण गरेको होइन।
हजुर
त्यसले गर्दा यो प्रकृतिसँग जोडिएको छ। अनि एउटा जीविकासँग जोडेको चाहिँ के हो भने अब मान्छेले सामान्यतया जीवन त चलाउनै पर्छ होइन, घाँस बाँस कपासको त सबैलाई आवश्यक नै छ। त्यो विषयलाई भनेर जीविका पर्यटन जीवन प्रकृति भनेर सर्टकटमा चाहिँ त्यसरी परिचय दिने गर्छ। अनि त्योभित्र गएपछि अब धेरै छ।
हजुर। अब तपाईँ निकै चर्चामा आएको एउटा चाहिँ जस्तो अब तपाईँले आफ्नो छोरासँग सगरमाथाको चुचुरामा गएको समय कति वर्ष पहिला थियो?
हजुर। यो चाहिँ 2021मा हो।
2021मा।
हजुर।
त्यो समय चाहिँ कसरी सम्झिनुहुन्छ? छोरासँगै तपाईँ हिमालको चुचुरोमा सगरमाथामा पुग्नुभयो।
हजुर हजुर। त्यो जीवन त्यो भित्र धेरै सङ्घर्षहरू छ होइन।
हजुर
अब मेरो लगभग यो प्रकृति बचाऊ भनेर अथवा मैले जानी नजानी लागेको त लगभग मेरो 3.5 दशकभन्दा बढी भइसक्यो। म जब 8 वर्षको उमेरमा हुँदै गर्दाखेरि मैले चाहिँ यो प्रकृति बुझ्दै गएको थिएँ। त्यो बुझ्ने क्रममा पछिल्लो अवस्थामा चाहिँ अब यहाँले छोराकै कुरा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ धेरै पछिको कुरा भयो होइन।
हजुर हजुर
त्योभन्दा धेरै वर्षहरू बिताएको छु पहिले होइन, वर्ष भन्दा दशकैभित्र।
हजुर। त्यो कुरामा पनि जाउँला। त्यो समय चाहिँ तपाईँले एउटा सन्तानसँग, आफ्नो सन्तानसँग त्यति एउटा त्यो चर्चा पाउँदाखेरि कस्तो अनुभूति हुन्छ?
ए हो त्यो चाहिँ एउटा हो हजुर, त्यो चाहिँ रमाइलो क्षण भइदियो। त्यो चाहिँ हामीले सोचेको नै थिएन र यो सायदै कसैले सोचेको थिएन जस्तो लाग्छ मलाई होइन।
हजुर
वास्तवमा त्यो समयमा हामी बाउ छोरा भएर जाँदै गर्दा मान्छेले जस्तै फिजिकल्ली देख्दाखेरि बाउ छोरा देखिन्थ्यो, तर हाम्रो अभियान बाउ छोराको थिएन खासरी चाहिँ।
हजुर
हाम्रो त्यो अभियान चाहिँ कस्तो थियो भने आज दिन प्रतिदिन प्रकृति बिग्रेर गइरहेको छ, त्यो प्रकृतिलाई चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भन्ने होइन, अथवा रूपान्तरण भनौँ विशेष गरी चाहिँ।
हजुर
अब यो बिग्रिँदै गएको प्रकृतिले चाहिँ रूपान्तरण गर्नुपर्छ अनि हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले पहिलेदेखि नै अब विशेष त मैले फोहोरहरू सोर्दै गर्दाखेरि त्यो यो कन्सेप्ट आएको हो। अनि त्यो कन्सेप्टबाट चाहिँ यो 7 महादेशको उच्च भूभागबाट चाहिँ आरोहण गरेर यो सन्देश दिउँ भन्ने खास गरी हाम्रो अहिलेसम्म दुईवटा के छ नारा, प्रकृति बचाउँ, जलवायु परिवर्तन, पृथ्वीको तापमान न्यूनीकरण गरौँ भन्ने एउटा छ। अर्को चाहिँ हरेकको जीवन पानीसँग जोडिएको भएकोले गर्दा त्यसले गर्दा त्यो हिउँ कहाँबाट, पानी कहाँबाट आउँछ भन्दाखेरि हिउँबाट आउँदो रहेछ।
हजुर, त्यो अनुभवतिर फेरि जाउँला हामी।
हजुर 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 हजुर
मैले चाहिँ फेरि पनि त्यही कुरामा जोडेँ, तपाईँले बाहिरबाट हेर्दा जे भए पनि आफ्नो बुवा र छोराको सम्बन्ध त एउटा छुट्टै भावनात्मक सम्बन्ध, एउटा छुट्टै सम्बन्ध हो नि त।
हजुर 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 हजुर
त्यहाँनिर तपाईँहरू दुईजनाको अनुभूति त छ नि त।
ए डाइरेक्ट अनुभूति भन्दा चाहिँ हो, अब त्यो चाहिँ अहिलेसम्म कसैले नगरेको परेको नि पछि थाहा भयो त्यो कुरा चाहिँ, हामीलाई पनि थाहा थिएन त्यो कुरा होइन, हामी त्यस्तो गर्छौँ भनेर गएको थिएनौँ।
हजुर हजुर
अनि बाटोमा हामीहरूलाई धेरै दुःखहरू भयो। म त तपाईँको 21 दिनमा काठमाडौँबाट 21 दिनमा सगरमाथाको शिर पुगेर फर्केर आएको।
हजुर
अनि त्यो बेला के भइदियो भने अब यो आर्थिक व्यवस्थापनदेखि लिएर हरेक कार्यक्रम व्यवस्थापन आफै गर्नुपर्ने।
हजुर
अनि यो पान्डामिकको समय थियो, एकदम कोभिडको। अनि त्यतिखेर प्लेनहरू पनि सबै रोकिएको थियो त्यो समयमा। एयरपोर्टमा म मात्रै एक्लै थिएँ। अनि त्योभन्दा अगाडि नै मैले छोरोलाई चाहिँ तपाईँको कति 25 लगभग एक महिना अगाडि नै उसलाई अगाडि पठाइदिएको थिएँ। त्यो चाहिँ माथि ट्रेनिङहरू गर्नुको लागि। म चाहिँ पहिले नै दुईपटक गएकोले गर्दा मलाई त्यस्तो धेरै आवश्यक परेको थिएन। अनि उसलाई चाहिँ एउटा शेर्पाको साथमा, एउटा क्लाइम्बिङ शेर्पाको साथमा पठाइदिएको थिएँ। अनि त्यहाँ पुग्दै गर्दाखेरि उसले ट्रेनिङ गर्यो, अनि म पुग्दाखेरि उसले लगभग लगभग ट्रेनिङ पनि सिद्धाएछ। अनि त्यसपछि म डाइरेक्ट यहाँबाट बेस क्याम्प गइसकेपछि अनि हामी त्यसपछि चाहिँ क्याम्प 2 गयौँ। खास गरी उसको आधारले त हामी तलै बस्नुपर्ने हो, के अरे अल्टिच्युडको आधारले, तर पहिले नै बानी भएकोले गर्दा माथि गएँ।
हजुर
त्यतिखेर अब मलाई यो छोराप्रतिको चाहिँ धेरै नै चिन्ता थियो। अनि त्यो बेला लगभग मैले उसप्रति मेरो 60% त उहीमा जान्थ्यो मेरो दिमाग। म मेरो लागि खालि 40% मात्रै काम हुन्थ्यो। अब भोलि के हुने होला, सामाजिक कुराहरू छ, भोलि समाजले के भन्ला, एक माथि केही भइहाल्यो भने, किन त्यो त ज्यानको बाजी राखेर जाने हो।
हजुर
यहाँ इच्छापत्र भरेर जानुपर्छ, मरे पनि केही गर्नेवाला छैन, केही दाबी गर्ने छैन भनेर चढ्नुपर्ने हुन्छ त्यो बेला। अनि अब त्यो त एउटा बाटो भयो, कतै मरिहाल्यो भने, माथि केही भइहाल्यो भने म मात्रै फर्केँ भने त छोरो भएन भने त म त के भन्ने, त्यो कुराहरू एकदम खेल्थ्यो होइन।
घरमा त के भन्ने होला समाजमा के भन्ने। हजुर हजुर
त्यसैले गर्दा मेरो धेरै जस्तो 60% चाहिँ ऊ माथि नै जान्थ्यो। तर उसले पनि त्यो भाषा बुझिदिन्थ्यो मेरो, त्यो मैले के सोच्दैछु भन्ने पनि होइन।
हजुर
ऊ पनि सक्दो खट्थ्यो, खट्नु चाहिँ त्यो। अनि त्यसमा चाहिँ एउटा अब त्यो भित्र धेरै क्रियाकलापहरू छ, त्यसमा एउटा सम्झिने यो चाहिँ नयाँ जीवन पाएको एउटा म तपाईँहरूलाई भन्छु।
हजुर हजुर
त्यो चाहिँ हामी जस्तै त्योभित्र गरेको त अहिले भनेर सकिँदैन, किन हाम्रो त्यतिका दिनको त धेरै नै हुन्छ होइन। तर मेन पोइन्टिङ गरेर भन्नुपर्दा चाहिँ जब साउथ कोलबाट उँभो लागिसकेपछि मेरो आँखामा समस्या आयो, किनभने त्यो अलिकति मेरो होमवर्क पुगेको थिएन, किन छोटो समयमा लगभग अब 75 दिनको टाइम हुन्छ खास गरी चढ्ने समय भनेको, तर मेरो लागि त 21 दिन मात्र भयो।
हजुर हजुर
अनि त्यसले गर्दा मेरो होमवर्क नपुगिसकेपछि सगरमाथाको शिखरमा पुग्दाखेरि लगभग लगभग मेरो आँखा ड्यामेज भइसकेको थियो, भन्नु नै नदेख्ने भइसकेको थियो होइन।
हजुर
पुरै अनि अलिअलि झुम्मा झुम्मा देख्थेँ म। सगरमाथाको शिरमा पुग्दाखेरि चाहिँ अब देख्नु चाहिँ देख्थेँ, तर पुरै टट्याउने पुरा दुख्ने भइरहेको थियो कि।
मेन्टल्ली चाहिँ ठिक थियो हजुर
अझ मेन्टली त ठिकै थिएँ। अनि पछिल्लो त्यो अब छोरो लिएर आउँछु, ऊ पनि पुगिदियो पुग्नु त है बिचमा। अनि अक्सिजन पनि त्यो बन्द भइदियो क्या मेरो चाहिँ। अनि मलाई सास फेर्नु पनि गाह्रो भयो। अनि अर्को यता आँखा पनि त्यस्तो भइदिएपछि म आफैलाई गाह्रो भयो। छोरो त ठिकै थियो, उसलाई चाहिँ के को गाह्रो थियो भने अक्सिजन त्यो समस्या भन्नाले त्यहाँ माथि अब अक्सिजन पुगेन भनौँ न। अनि फर्किने क्रममा चाहिँ मेरो जब त्यो आँखा बन्द भएपछि चाहिँ मैले अब कोही पनि देख्नु छोडेँ कि, कोही पनि देखिनँ त्यहाँबाट। खालि मेरो हजुर आँखामा चाहिँ खालि त्यो ठुल्ठुलो यो कार्टन हुन्छ नि, ठुल्ठुलो सिङ भएको भैँसीहरू जस्तो होइन नि, त्यो पुरै तल धान ल ल झुलेको, अनि कोदोहरू पुरा झुलेको, ठुलो ठुलो रुखहरू, अनि टक्क ठुलो ठुलो त्यो के अरे कुर्सी टक्क राखेर ठुलो ठुलो कन्फिडेन्स भएको होइन, त्यो आफ्नो माइन्डमा जे देख्यो त्यो देख्दो रहेछ।
पुरै बन्द। हजुर हजुर।
अनि रुखको बोट यस्तो बिरुवाहरू ठुलो ठुलो देख्ने है, त्यस्तो हुन्थ्यो, तर मान्छे कोही पनि देख्दैन थिएँ होइन।
हजुर हजुर।
त्यस्तो हुँदै गर्दा पनि तर माइन्ड चाहिँ फेरि फ्रे भन्नाले उनै थियो। त्यो
तपाईँलाई डर लागेको थिएन त्यो बेला?
मलाई डर त यो प्रकृतिको शक्ति चाहिँ मैले यस्तो चाहिँ 9-10 वटा अनुभव गरेको छु होइन।
हजुर।
म प्रकृतिप्रति मेरो झुकावको कारणले मलाई त्यतापट्टि फिल आएन।
हजुर।
सायद म मान्छे मात्रै भएर, म एउटा पिके मात्रै भएर सम्झेको भए म यत्तिकै आत्तिँदै अथवा हार्ट एट्याक भएर म त्यही मर्ने सम्भावना हुन्थ्यो।
हजुर।
तर त्यो खालको वातावरण चाहिँ बनेन। मैले यो जे गर्छ प्रकृतिले गर्छ, यस्तो धेरै घटनाहरू छ मसँग होइन। हजुर,
त्यो बेला चाहिँ छोरालाई थाहा भयो कि भएन तपाईँले आँखा देख्न छोड्नुभयो?
उसले थाहा पायो, देख्यो, थाहा भयो। तर ऊ पनि अब एकदम गाह्रो अवस्थामा थियो, किन अक्सिजन हामी आउँदा आउँदै त्यो मेरो आँखा स्नो ब्लाइन्ड भएको कारणले गर्दा अक्सिजन हाम्रो एकदम कम भएर गयो क्या।
हजुर।
अनि पछिल्लो अवस्थामा क्लाइम्बिङ शेर्पाले पनि अब आफूले ज्यान बचाउनु होला सायद होइन, उसले पनि त ज्यान बचाउनु पऱ्यो।
हजुर।
त्यसले गर्दा उहाँले चाहिँ हामीलाई छोडेर गयो बाउ छोरालाई नै होइन।
हजुर।
अनि यसो थाहा पाउँदाखेरि अरूले भनेको कानमा त सुने, तपाईँको छोरा अक्सिजन नपुगेर माथि लडिराखेको छ भने त्यो चाहिँ लगभग तपाईँको 8600 मिटरको उचाइमा हो है।
हजुर। हजुर।
अनि लडिराखेको छ भनेपछि अनि मैले चाहिँ रिक्वेस्ट गरेँ, प्लिज तपाईँहरूलाई तल झारिदिनुहोस् न, ल्याइदिनुहोस् भनेर। अनि त्यो मान्छेसँग अक्सिजन मागेर अनि हामी दुःख सुख साउथ पोलमा आएर बस्यौँ है।
हजुर।
अब मेरो त आँखा देखाएको छुइनँ, मैले त बोलेको भरमा र त्यो दिमागले काम गरेको भरमा मात्र हो, त्यो दिमागमा खेलिरहेको थियो।
त्यो तल आउँदाखेरि चाहिँ कसरी?
त्यो डोरी हुन्छ, डोरीमा अब अन्दाज म त फेरि हिमाल धेरै चढेकोले गर्दा हिमालमा हिँड्ने प्र्याक्टिस छ मलाई।
हजुर। हजुर।
मलाई आँखै नदेखे पनि म अब सामान्य हो नि त, त्यही खुट्टा अल्झिन्थ्यो, त्यो काँडा हुन्छ त्यहाँ चाहिँ, त्यो काँडा अल्झेर सायद त्यतै लड्थ्यो अथवा के हुन्थ्यो, त्यो आइपुग्ने सम्भवै हुँदैन थियो। तर मैले चाहिँ मेन्टली आँखाले नदेखे पनि मैले यहाँ पुगेको छु, मेरो अवस्था यो छ, हिउँ यहाँ छ भनेर त्यो फिल गर्नु सक्थेँ।
हजुर।
त्यसो गर्दा म त्यो डोरी नछोडी, डोरी छोड्यो भने त फेरि कन्ट्रोल हुँदैन, कहाँ पुगिन्छ थाहा हुँदैन होइन। अब एकदमै भिड डरलाग्दो हुन्छ माथि त, लडेर कहाँ पुगिन्छ। तर सबै डोरीले कन्ट्रोल गरेको हुन्छ। अनि आफूले त्यो सेफ्टी बेल्ट भन्ने एउटा हार्नेसमा जोडिएको हुन्छ, त्यो चाहिँ छोड्नु हुँदैन। अनि उसलाई अक्सिजन दिइसकेपछि चाहिँ अक्सिजन भएपछि छोरो बोल्यो भनौँ न, नत्र त अक्सिजन सिद्धिएर ऊ पनि त्यहीँ मर्ने सम्भावना भएर बसेको रहेछ।
हजुर।
अनि पछि अक्सिजन उसँग थियो, मसँगै थियो त्यहाँ झिकेर अनि जोडिसकेपछि अनि ऊ बोल्नु थाल्यो। अनि बोल्दै बोलेकै भरमा अब मलाई त्यहाँबाट गाइड गर्यो भनौँ न उसैले, अब यहाँ पुगेको छ यसरी उसले। अनि मेरो आफ्नो मेन्टली पनि काम गरेको थियो, उसले पनि त्यो भनेपछि हामी साउथ पोलमा गएर बस्यौँ। साउथ पोलमा चाहिँ टेन्टमा गएर बस्यौँ है। टेन्टमा बसेपछि अब म त पुरै आँखा देख्दिनँ, पुरै अन्धा नै छु।
हजुर।
अनि पछि उसको अक्सिजन सके पनि मलाई नभनेको भए, त्यो अक्सिजन सक्यो भनेर। अनि फेरि अक्सिजनै थिएन खासमा चाहिँ, थोरै 1 पोइन्ट मिनिमम सास फेर्नुलाई पनि तपाईँको 1.5 अथवा 2 पोइन्ट खानुपर्छ क्या। त्यो त 1 पोइन्टमा बसेको रातभरि होइन। त्यसले गर्दा त बिहान मेरो बिहान चाहिँ फेरि देखेँ मैले ठ्याक्कै 24 घन्टा, हजुर 24 घन्टा चाहिँ स्नो ब्लाइन्ड जब हिउँले आँखा खायो भने तपाईँको 24 घन्टा चाहिँ देखिँदैन, अनि 24 घन्टापछि चाहिँ खुल्छ फेरि।
ए आफै आँखा। हजुर।
हजुर, अनि त्यो खुल्दाखेरि चाहिँ उसलाई त अक्सिजन सिद्धिएर भइसकेको छ। अनि ऊ त पल्टेर मैले त्यो देख्दाखेरि त अब बोलेको पनि थिएन क्या। अब मैले चाहिँ हिँड्दै गएर अलिकति तिमी सक्दैन अगाडि हिँड्नु भनेर भनेको थिएँ क्या मैले चाहिँ खासमा चाहिँ।
हजुर।
अनि म अलिक अन्तिम अन्तिम भएकोले गर्दाखेरि मेरो केही सामानहरू सोरेर ल्याउने भनेर म पछाडि बसेँ। उसलाई हिँडाउँदै अब अक्सिजन सकेको छ भनेर उसले मलाई भनेन क्या, मेरो त अलिअलि थियो। अनि हजुर हजुर त्यो भनेर नभने होला सायद होइन।
बुवाले झन् चिन्ता गर्नुहुन्छ।
अनि म त्यो सामानहरू जोडेर उसलाई अगाडि अगाडि पठाएँ। ऊ त हिँड्नु नसकेर त्यहीँ ठाउँको ठाउँ लड्ने, अनि हात खुट्टा सबै अब त्यहाँ माथि त डेथ बडीहरू थुप्रै देख्छौँ नि त हामी।
हजुर।
अनि त्यो डेथ बडी देख्दै गर्दाखेरि छोरामा पनि मैले त्यो देखेँ क्या, अब चाहिँ नबच्ने अवस्था नै भयो। अब उसको खासै अब जीवन नफर्किने भयो भने मलाई त होस थियो। हजुर हजुर
त्यो बेलामा चाहिँ तपाईँले कसरी सम्झिनुभयो घरमा? अब छोराको मम्मीले पनि केही भन्नुभयो होला अथवा नलैजानु मेरो छोरालाई माथि भन्नुभयो होला।
हजुर। त्यो चाहिँ त्यसको पनि लामो छ कहानी होइन।
हजुर हजुर
अब त्यो कहानी जोड्दै जाँदाखेरि धेरै जान्छ होइन।
हजुर
अब्जेक्सन त्यस्तो त धेरै आएका थिएँ होइन, तर म त्यहीँको अलिकति म तपाईँलाई अनि त्यसपछि अब मैले चाहिँ म आफै पनि मर्ने निर्णय गरेँ है।
हजुर हजुर
त्यो डोरीमा अब सेफ्टी बेल्ट भन्छ, त्यो क्याराबिनर भन्छ, त्यो जोडेको छ, उसको छुट्टै छ मेरो छुट्टै रहेछ।
हजुर
अनि पछि अब मर्ने अवस्था नै अब म बाँच्नुको केही अर्थ छैन होइन। अब ऊ मरि नै सकेपछि त मेरो म फर्केर गएर पनि मलाई त कसैले अब राम्रो भन्दैन, मेरो चाहिँ मर्नुमै निको छ भनेर मैले पनि मर्ने निर्णय गरेँ।
हजुर
अनि गरिसकेपछि पछि अनि त्यसको जुन छोरोको त्यो क्याराबिनर चाहिँ मेरोमा ल्याएर जोडिदिएँ क्या। त्यो चाहिँ दुई लडे जाँदाखेरि मेरो एउटा छोड्दाखेरि दुइटै लडे जाने भनेर हामी मर्नलाई तयार भयौँ है।
हजुर हजुर।
अनि माथिबाट
छोरोलाई भन्नुभएको थियो त्यो कुरा भनेर गर्नुभयो कि?
ऊ त बेहोसै भइसकेको छ, उसलाई त केही थाहै छैन क्या, त्यस्तो भइसक्यो क्या।
हजुर हजुर
त्यो अक्सिजन नभएर उसलाई त भन्नु र नभन्नुको केही त ऊ त मरि नै सकेको जस्तै थियो पनि।
हजुर हजुर
अनि अब त्यो एउटा डोरीबाट छोड्ने साथ के हुन्छ भने दुईजनाको डोरी मैले एकै ठाउँ बनाइदिएको क्या त्यसलाई चाहिँ। अब दुइटै सँगसँगै लडेर जाने, मर्दाखेरि सँगसँगै जाने, अनि तल गएर मासु टुक्रा टुक्रा भएर बाउ छोराको मासु मिक्स हुन्छ त्यसोमा सोच्नु।
हजुर हजुर
अब मैले त देखेको छु हिमाल, हजुर देखेको पनि छु माथि हिमालबाट लड्दाखेरि त्यो ठोकिएर चारैतिर आइसमा ठोकेर मासु टुक्रा टुक्रा भएर चोक्टा चोक्टा झरेको पनि देखाएको छु क्या।
त्यतिसम्म सोच्नुभयो। हजुर हजुर
त्यो पनि सम्झेँ मैले, बाउ छोराको मासु मिसिने भयो भन्ने त्यो सबै सोचेँ।
हजुर
अनि भरे एकजना मान्छे माथिबाट आयो होइन, त्यो चाहिँ भगवानै बनेर आइदियो कि।
हजुर
अनि आइसकेपछि तपाईँसँग अक्सिजन छ भनेर सोधेँ। अब बोल्नु नसके नि, छैन, त्यो पछाडिको मान्छेसँग हुनसक्छ भनेर भन्यो। अनि भनिसकेपछि उहाँलाई भनेपछि थोरै छ तर पुग्दैन, हुन्छ भने चलाउनुहोस् न भनेर भन्यो उहाँलाई। अनि होइन त्यतिले भए पनि हाम्रो चाहिँ छोरोको सास फर्काउनु छ, मलाई त्यति भए पनि हुन्छ भनेर उहाँको मागेर त्यो रेगुलेटर मास्क भन्छ अनि जोडेर बिस्तारै दुईजनालाई, मेरो पनि थिएन, सिद्धिसकेको थियो होइन, नै थिएन, अक्सिजनै थिएन। अनि दुइटाकोमा जोड्दै अलिकति तल जाँदै फेरि जोड्दै जोड्दै गरेर हामी 7000कोमा पुग्यौँ।
हजुर।
पुगिसकेपछि चाहिँ ऊ पनि अलिक तङ्ग्रिँदै आयो भनौँ न, मरिसकेको मान्छे अब तङ्ग्रिँदै आयो।
अक्सिजन अक्सिजन फ्लो चाहिँ अलि।
हजुर हजुर फ्लो हुँदै गयो। अनि त्यो अर्को अक्सिजन पनि थियो। अनि हामी डाउनमा अब 7000को लगभग आइसकेपछि त अक्सिजन लगभग लगभग हुन्छ, त्यति त हुँदैन त्यहाँ पनि हुनु चाहिँ, तर हामी चाहिँ त्यो पहिले गएकोले गर्दा प्र्याक्टिस भएकोले गर्दा अनि त्यसरी अक्सिजन गएपछि हामी त्यसरी झऱ्यौँ, त्यहाँबाट एउटा नयाँ जीवन पायौँ त्यसरी होइन।
हजुर हजुर
त्यहाँ अनि बिचबिचमा अब धेरै थोरै सानोतिनो त धेरै छ त्योभित्र पनि होइन।
हजुर। पछि छोरालाई त्यो कुराहरू त्यो बिचमा तपाईँले सोचेको त्यो कुरा सेयर गर्नुभयो कि भएन?
अब टेन्ट गरेँ होइन, उसले पनि फिल त त्यो ऊ गर्नु मात्रै नसकेको, मेन्टली त उसले काम गरिरहेको थियो, बोल्नु नसकेको। अब त्यो अक्सिजनहरू अनि फोर्स बाइट हुन्छ क्या तपाईँको, अब धेरै देख्नुभयो होला कतै नङहरू यो हातहरू भएको, त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा त्यो थोरै कालो भयो भने, त्यत्रो सानो कालो भयो भने त्यसले सबै त्यो काटेरै फाल्नुपर्छ, त्यसको उपाय नै त्यही हो होइन।
हजुर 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 हजुर
अनि उसले त्यतिखेर चाहिँ हामीले पुरा चलाएको चलाएकै गर्नुपर्छ क्या, त्यो चलाएर यो ब्लडलाई चाहिँ सर्कुलेसन हुनु लगाइरहनुपर्छ।
हजुर हजुर
अनि उसको त्यो अवस्था पनि भएको थियो, त्यो हुनु हुनु खोजेको थियो। अनि मैले निचोरेर यसरी चिमोटेर है त्यो ढुङ्गामा ड्याङ ड्याङ त्यो इँटामा ड्याङ इँटा अरे आइसमा ड्याङ ड्याङ हान्दा पनि दुखेको फिल हुँदैन क्या, त्यस्तो भएको हुन्छ। अनि उसको हात चाहिँ मैले जबरजस्ती यसरी हिर्काइदिएको थिएँ, त्यसले गर्दाखेरि त्यो फोर्स बाइट चाहिँ हुनु पाएन, नत्र भने औँलाहरू पनि काटेर फाल्नुपर्ने अवस्थाहरू पनि आएको थियो त्यहाँ चाहिँ।
हजुर
त्यो अक्सिजन नभएको मेन्टल्ली त कन्सियसै हुन्छ, तर कन्सियसभन्दा 100मा 100 त हुँदैन, तपाईँको 75% चाहिँ अनकन्सियसै हुन्छ, 25% जति कन्सियस हुन्छ क्या।
हजुर
त्यसले पनि काम गर्छ। त्यसले गर्दा उसलाई त्यस्तो मैले भन्नु परेन, उसले चाहिँ बरु म अब त्यो आँखा नदेखेको कारणले उसले बढी देख्नु पायो, मैले चाहिँ त्यति धेरै उसलाई देख्नु पाइनँ।
हजुर
त्यस्तो खालको बिहान खुलेपछि मात्रै देखेको मैले त, माथि टुप्पाबाट आउनु थाल्दा त म त पुरै त्यो अँध्यारोमै आएको, केही नै त्यो देखेकै थिइनँ।
हजुर। उहाँ चाहिँ सोनाम है?
हजुर सोना।
हजुर। अहिले के गर्दै हुनुहुन्छ सोनामजी?
अहिले चाहिँ ऊ के अरे यो अब उसको हजुरआमाकोमा आउँछ। यहाँ हामीसँगै एउटा मैले अहिले नर्सरी पनि हामीले सुरु गरेका छौँ बिरुवाहरू उत्पादन गर्नेमा, अनि मलाई सघाउने काम, अनि ट्रेकिङ कम्पनी छ हाम्रो, त्यो कम्पनीमा यसमै बोल्ने कामहरू भइरहेछ।
हजुर हजुर।
अनि अझ छैन, उही मात्र हो, एउटा मात्रै हो।
अरू पनि बच्चाहरू हुनुहुन्छ? एउटा मात्रै छ। हजुर। अब छोरालाई चाहिँ तपाईँले त्यो खालको प्र्याक्टिस चाहिँ एउटा साहसी मान्छे बनाउने र सँगसँगै प्रकृति बचाउ अभियानमा सँगसँगै लाने जुन अठोट गरेर सँगसँगै छोराले पनि साथ दिनुभयो, त्यो र तपाईँको बाल्यकाललाई कसरी सम्झिनुहुन्छ अहिले आफ्नो छोरा हुर्काइरहँदाखेरि आफ्नो समय चाहिँ?
हजुर, त्यो त आकाश पातालकै फरक छ। मेरो जीवन र उसको जीवनसँग तुलना गर्नै मिल्दैन होइन।
हजुर
हामी भनेको जबरजस्ती अब गाउँघरमा एउटा साँच्ची भने त्यहाँ न स्वास्थ्य न शिक्षा न त्यो केही ज्ञानै पनि त्यहाँ चाहिँ एउटा जङ्गली एउटा के भन्छ त्यसलाई, यो ट्रिपल लाइफ कि के भन्छ नि, एउटा जो जङ्गली जङ्गलमा हुर्के त्यहीँ त्यो खालको लाइफ लिएर आएको मैले चाहिँ होइन।
हजुर
त्यहाँ केही शिक्षा थिएन, अनि त्यहाँ कसैले यसरी सिकाउने खालको थिएन। अनि बुबा आमामा पनि अब विशेष त मेरो बुबा हुनु त प्रहरी हुनुहुन्थ्यो, तर उहाँ कहिले घरमा आउनुहुन्न थियो, घरमा हुनुहुन्न थियो, मम्मी हुनुहुन्थ्यो।
हजुर हजुर
मम्मी 10 वर्षकै उमेरमा बिहा गर्नुभएको रहेछ।
हजुर
अनि उहाँलाई पनि त्यस्तो खासै चेतना अब छोराछोरीलाई राम्ररी उयो गर्नुपर्छ भन्ने खालकोहरू अब अलिअलि देखेको भरमा गर्नुभयो होला होइन।
हजुर
अनि हाम्रो जीवनशैली चाहिँ 12 महिनामा 12 महिना कन्टिन्यू कृषि गर्नुपर्ने, त्यसमा 6 महिना मात्रै खानु पुग्थ्यो, अनि 6 महिना चाहिँ भारी बोकेर अथवा बोनी बुटो गरेर खानुपर्ने त्यो खालको वातावरण थियो।
हजुर।
त्यो वातावरण थियो अब मेरो जीवनमा चाहिँ होइन। अब हामी चाहिँ दिदी बहिनी 4 जना, दाजुभाइ 4 जना, 8 जनाको परिवार भनौँ न, छोराछोरी चाहिँ।
कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ? 8 जना है। हजुर।
हजुर। अनि
अरू दाजुभाइहरूसँगको सम्बन्धहरू अथवा अहिले कता कता हुनुहुन्छ?
ए गाउँमा हुनुहुन्छ, कोही यता काठमाडौँमै हुनुहुन्छ। अनि त्यो सबै उहाँहरूलाई मिलाउने, उहाँहरूलाई गर्ने भूमिका मैले नै खेलेको थिएँ। मेरो चाहिँ मैले कहिले पनि नचाहिँदो कुराहरूमा मैले सोच्नु, काम गर्नु कहिले पनि भ्याइनँ। मैले व्यक्तिगत जीवन सिरियसली नै चलाएँ होइन। म को हुँ, म किन जन्मेको भन्ने कुरा म सानैमा मैले सोच्ने गर्थेँ।
हजुर
त्यसपछि मलाई एउटा रिस्पोन्सिबिलिटी फिल भयो गाउँघरमा। अब सबै त्यस अब अशिक्षित छन् होइन, उहाँहरूलाई कसरी अब शिक्षित बनाउन सकिन्छ होला भन्ने एउटा फ्यामिलीमा त सोच्नु परि नै हाल्यो होइन।
हजुर हजुर
समाजै त्यही खालको भइसकेपछि अनि त्यसपछि पारिवारिक जीवन पनि मजाले चलाएर आएँ होइन। अब बुबाले फेरि मेरो चाहिँ दुईवटा मम्मी हो क्या, अनि बुबाले पछि बुबा बित्नुभयो, त्यसपछि सानी आमा हुँदाहुँदै सानी आमापट्टिको छोराछोरी सानसानो थियो, उनीहरूलाई हुर्काउने घाँसपास कपासको व्यवस्थापन मैले नै गरिदिनु पर्थ्यो होइन।
हजुर
सबै अब त्यो सानैमा बच्चा सानै हुँदै बित्नुभयो बुबा, त्यसो पछि पछिल्लो अवस्थामा अनि मम्मी त मसँग 3-4 वर्ष 2-3 वर्षै नबोल्नु भएको त्यो केसले गर्दा होइन। अब छोरी मान्छेको सौता चाहिँ सबभन्दा सतर्क रहेछ नि त होइन।
हजुर हजुर
अनि त्यस्तो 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 पारिवारिक जीवन त्यस्तोहरू पनि बिताउँदै आएँ। अनि पछि अब जातीय हिसाबमा पनि केही पीडा भएको फिल भयो। मेरो नाम खास गरी लामाले राखेको फुर्बा छेदार हो होइन।
हजुर
अनि फुर्बा छेदार हुँदै गर्दाखेरि स्कुलमा मलाई जिस्कायो। त्यतिखेर मम्मीले कान छेड्ने त्यो एउटा परम्परा रहेछ, कान छेडिदिनु भएको थियो।
हजुर हजुर।
कान छेडिसकेपछि त्यो साथीहरू चाहिँ फुर्बा फुर्बा भन्दै कान तानिदिने त्यो टोरी झुन्डाइदिएको हुन्थ्यो। अनि त्यहाँबाट पुरा पिप चुइन्थ्यो होइन।
त्यो नराम्रो लाग्थ्यो तपाईँलाई त्यो जातीय हिसाबले त्यस्तो गर्दा?
हजुर, एकदम लाग्थ्यो। अनि त्यसपछि मैले धेरै त्यही मलाई पढाएको मैले त्यति मेरो गुरुहरू छैन, मैले चाहिँ सेल्फ स्टडी हो धेरै जसो होइन।
हजुर।
अनि मेरो मैया खोला भन्छ अहिले चाहिँ, पहिले साँगु भन्थ्यो, साँगु 9, अहिले चाहिँ मैया खोला 4।
ताप्लेजुङको कुन गाउँ हुनुहुन्छ?
अनि त्यहाँबाट चाहिँ पछि त्यो गर्दै गएपछि मेरो नामको कारणले उहाँहरूलाई गाह्रो भएको रहेछ भन्ने भयो है।
अरू कुन समुदाय हुनुहुन्छ तपाईँको?
त्यहाँ चाहिँ हामी मिक्सअप जस्तै छौँ, लिम्बूहरू बढी छन् अनि ब्राह्मण छेत्री, अनि त्यसपछि हाम्रो दलित फ्यामिलीहरू पनि हुनुहुन्छ होइन।
हजुर
अनि त्यसो गरेर हामी त्यसरी तर शेर्पा समुदायमा पढ्ने चाहिँ म मात्र थिएँ, स्कुल जाने चाहिँ भनौँ न, धेरै टाढा, जस्तै 45 मिनट 1 घन्टा लगाएर जानुपर्थ्यो स्कुल जाँदाखेरि पनि।
हजुर। भनेपछि औपचारिक शिक्षा।
औपचारिक चाहिँ मैले त्यति राम्ररी पढ्नु पाइनँ, तर एक्जाम चाहिँ मैले गएर अहिले म मास्टर अध्ययन गर्दैछु, मास्टरमा छु भन्नु चाहिँ।
हजुर
अनि म अलिकति त्यो नामको कुरामा ल, अब धेरै मान्छेलाई नाम पनि धेरैलाई क्लियर गराइदिनु पर्ने
हजुर हजुर हुन्छ। हजुर, अहिले चाहिँ तपाईँको नाम पूर्णबहादुर,
त्यो। अनि त्यसपछि पूर्ण कुमार राखेँ होइन।
पूर्ण कुमार। हजुर, त्यो आफैले राख्नुभयो?
अनि हजुर आफै राखेँ, किनभने त्यो फुर्बाले कहाँ धेरैले मलाई दुःख दियो है।
हजुर
अब सानोमा के अरे उ पनि गर्न नसक्ने, तर्क पनि गर्न नसक्ने भएकोले गर्दा पूर्ण कुमार शेर्पा राखेँ।
तपाईँको अहिले हजुर डकुमेन्टमा के राख्नु भएको छ?
अझै लामा थियो पहिले त होइन। अनि अहिले पूर्ण कुमार शेर्पा नै छ।
हजुर
अनि पछिल्लो अवस्थामा म जब काठमाडौँ आएँ, आइसकेपछि फेरि यो टुरिज्म सेक्टरमा लागिसकेपछि हिमाली क्षेत्रमा जानुपर्ने भयो। हिमाली क्षेत्रमा त बढी शेर्पाहरू छन् फेरि।
हजुर
अनि शेर्पाको नाम पनि पूर्ण कुमार हुन्छ भन्न थाले, उहाँहरूले जिस्काउन थाले क्या। अब म त भारी बोकेर जाने गर्थेँ हिमालतिर पनि, अनि अब अलिकति हेपा प्रवृत्ति नै हुन्थ्यो भनौँ न। अनि जातिको हिसाबले पनि अब अलिकति भाषा नमिल्ने जस्तो। अब अहिले बुझ्दै जाँदाखेरि त्यो भाषा चाहिँ खासमा त्यो शिष्टाचार र एउटा ठाडो भाषा भन्छ नि, एउटा लोकल भाषामा भने एउटा हेपा प्रवृत्ति हो, त्यस्तो खालको रहेछ।
हजुर हजुर
अनि अब यो पूर्ण कुमार शेर्पाले भएन भनेर अनि त्यसपछि मैले पिके, त्यसपछि चाहिँ मैले पिके भनेर राखेँ। अनि ट्याक्कै यता सुन्दाखेरि यदि अब मेरो नाम किन पिके भनेर खोज्यो भने पूर्ण कुमार, पीको मतलब पी पूर्ण भयो, के को अर्थ कुमार भयो भनेर अनि पिके शेर्पा।
हजुर
अनि ट्याक्कै हाम्रो साथीहरूले ठ्याक्कै कसैले सुन्नु पर्दाखेरि चाहिँ अब पिके भनेर चाहिँ पासाङ कितार भन्ला अथवा शेर्पा, पछाडि शेर्पा झुन्डिसकेपछि पक्कै पनि पूर्ण कुमार भनेर त उहाँहरूले सोच्नुहुन्न।
हजुर
त्यसपछि अब पासाङ कितार भन्ला अथवा पासाङ कामी भन्ला होइन, त्यस्तो भन्छ भन्ने हिसाबले जब मैले पिके नाम राखेँ त्यसपछि चाहिँ अनि मैले रिलिफ पाएको योबाट चाहिँ। अनि पछिल्लो अवस्थामा चाहिँ अब तर्क पनि गर्न सक्ने भएँ होइन, नत्र अगाडि अवस्थामा चाहिँ त्यो खालको थिएन, अलिकति सङ्घर्षमय नै थियो।
हजुर
अनि पछिल्लो अवस्थामा जातीयमा पनि भयो, अलिकति भाषा तल्लो जातको शेर्पा भन्ने कुराहरू पनि आए।
हजुर
त्यो विषयमा पनि धेरै सङ्घर्ष गरेर अहिले त्यो संस्थामा मैले नै स्थापना गरेको संस्थामा अहिले 3000 भन्दा बढी चाहिँ सदस्यहरू हुनुहुन्छ। अहिले त धेरै सबै एक गोल बन्दै रहेछ अहिले।
हजुर। म अलिकति पुरानै कुरामा फर्केँ।
हजुर।
आमा बुवासँगको त्यो समयको सम्झना चाहिँ कस्तो छ तपाईँको?
आमा बुबासँगको सम्झना मैले खास गरी त्यत्रो धेरै अब बुबासँग त्यति बस्नु पाइनँ होइन, बुबा बाहिरको बाहिरै, धेरै जसो आमासँग नै हुन्थे।
हजुर,
अब आमाले आफ्नो छोराछोरीलाई होस् भन्ने, अब फेरि धेरैजना सन्तान भइसकेपछि आमालाई पनि कन्ट्रोल गर्नु गाह्रो हुन्थ्यो। सानोमा मैले बच्चाहरू भाइ बहिनीहरू प्रायः सबै मैले नै बोकेर हुर्काउनु पर्थ्यो होइन। अनि किचनमा काम अब तपाईँको बिहानै उठेर जस्तै
तपाईँ सबैभन्दा जेठो हो सन्तान?
म माइलो हो खासमा चाहिँ होइन, यता उयोको हिसाबले सन्तान लहरै कन्या भने साइलो हो, तर छोराबाट चाहिँ माइलो हो।
हजुर हजुर
अनि त्यसो गर्दै गर्दाखेरि अनि पछिल्लो अवस्थामा चाहिँ तपाईँको बिहानै उठेर हामी चाहिँ 4 बजे उठेर कालो चिया अनि त्यहाँदेखि मकै भुटेर खाएर अनि जङ्गलमा उज्यालो हुँदाखेरि चाहिँ घाँस दाउरा बोकेर आउनु पर्थ्यो है। अनि आइसकेपछि अब मम्मीहरू अब बारीमा काम गर्नु जानुहुन्थ्यो, अनि आएर पनि खाना आफै पकाउनु पर्थ्यो है, खानाहरू आफै पकाउने, अनि भाइ बहिनी पछाडि ढाडमा बोक्ने, अनि खाना पकाएर त्यसरी आमालाई सहयोग गर्थेँ मैले चाहिँ होइन।
हजुर,
त्यसरी मेरो त्यसरी नै धेरै जीवन चाहिँ त्यसरी चल्यो। अनि हाम्रोमा चाहिँ कस्तो छ भने अब अहिले जस्तो यस्तो साबुनहरू प्रयोग हुँदैन थियो, कपडाहरू सबै खरानीमा उसिन्ने होइन, अनि धारामा लाने, कुट्ने अनि सुकाउने, त्यस्तो खालको।
सफा हुन्थ्यो त्यसो गर्दाखेरि?
सफा त अब गाउँघरमा के सफा हुन्थ्यो, तर पनि जे होस् त्यो भित्रको किटाणु अहिले हो भने त्यो लजिक रहेछ क्या, तर्कसङ्गत रहेछ, तर सफा त हुनै हुँदैन, त्यो खरानी लागेको चिज सफा त कहाँ हुन्छ र होइन, कपडाको रूप अर्को फेरिन्छ, तर सफा चाहिँ तपाईँको के भने त्यो खरानीको कारणले कपडामा भएको किटाणुहरू चाहिँ जाँदो रहेछ क्या।
हजुर हजुर
अहिले त्यसलाई के रिब्याक भएर हेर्दाखेरि होइन, फ्ल्यासब्याक भएर हेर्दाखेरि त्यो चाहिँ त्यतिखेर त त्यो खरानीमा सबै अब साबुनको त परिकल्पनै थिएन, त्यस्तोहरू आउने त पसलै हुँदैन थियो हाम्रोमा, किराना पसल यस्तो केही पनि हुँदैन थियो होइन, सबै घरेलु त्यो त्यस्तै खरानी प्रयोग गर्ने कपडा धुनुलाई पनि, अनि केही धुनु पऱ्यो भने सबै अनि यो रिट्ठा साबुनको रूपमा त्यो रिट्ठाहरू प्रयोग गर्ने त्यस्तो खालको चाहिँ जीविका चलाएको थिएँ मैले बाल्यकालमा चाहिँ।
हजुर। गरिबी चाहिँ के रहेछ?
गरिबी त अब यो चेतना नै हो मैले बुझेको।
हजुर
हजुर, गाउँघरमा अब त्यहाँ शिक्षाको कमी हो एउटा कुरा होइन। अनि एउटा कुरा चाहिँ पुरानो परम्परागत सोच। अब चाहिँ अहिले म त त्यसलाई चाहिँ के भन्छु भने प्राकृतिक जीवन जिएको भन्छ त्यसलाई चाहिँ होइन।
हजुर
अब यो गरिब र धनी भन्ने कुरा चाहिँ पछिल्लो अवस्थामा आएको होला जस्तो लाग्छ होइन।
हजुर
जो राम्रो सुखी अथवा घर अथवा एउटा भौतिक चिजमा ऊ चाहिँ हुन्छ त्यसलाई धनी भनिँदो रहेछ, अथवा मेन्टली पनि धेरै ज्ञान लिएको मान्छेलाई पनि धनी नै भन्ला होइन।
हजुर
तर त्यो अवस्थामा त्यहाँ चाहिँ त्यो खालको केही पनि वातावरण थिएन। त्यहाँ चाहिँ अब प्राकृतिक एडप्ट भनौँ न, नेचरसँगै एडप्ट हुने खालको एउटा घुलन हुने टाइपको, त्यहाँ जे जे अगाडि जे जे परिस्थिति आउँछ त्यही त्यही सामना गर्दै जान, त्यहाँ कुनै नयाँ प्रकारको सोच, त्यहाँ कुनै एउटा चिन्तन गर्ने खालको विषयहरू चाहिँ थिएन। अनि त्यो पनि होला अब।
अभावै अभावमा जुन समय एउटा बाल्यकाल बिताउनु भयो, त्यो अभावलाई चाहिँ अहिले हेर्दाखेरि, अहिले फर्केर हेर्दाखेरि के लाग्छ?
हजुर हजुर।
त्यो अभावको त्यो समयलाई कसरी बुझ्नुहुन्छ आफूले चाहिँ?
त्यसलाई चाहिँ मैले जस्तै त्यो बेलाको अवस्था त्यस्तै नै थियो होइन, त्यसरी नै एडप्ट गरिएको थियो होइन।
हजुर
अब अहिले अरूले त्यो दुःख पाएको देख्दा चाहिँ एकदम हार्ट र मनमा कस्तो कस्तो लाग्छ होइन, बिचरा लाग्छ होइन।
हजुर
तर त्यही क्षण जुन मैले भोगेको त्यही सम्झिँदाखेरि चाहिँ त त्यो एक प्रकारको के भनेको सिकाइ एउटा त्योसँगै घुलन भएर आएको हुन्छ।
सिकाइ।
त्यसमा चाहिँ पछिल्लो अवस्थामा अब यो मेरो आफ्नै अनुभव, अब त्योभित्र पनि जस्तै मेरै आफ्नै दाजुभाइमा अथवा मेरो फ्यामिलीमा अथवा मेरो समाजमा अलिकति म चाहिँ एक्स्ट्रा भएर आएको छु।
हजुर
ताकि त्यहाँ मेरो स्वभावको मान्छेहरू प्रायः छैन भन्दा पनि फरक पर्दैन, किनभने मैले तपाईँको यो हिमाल चढ्ने एउटा किसान त्यो ब्याकग्राउन्डको मान्छेले कहाँ सगरमाथाको शिखरमा पुग्नु भनेको त धेरै टाढाको कुरा भयो होइन। त्यति मात्रै नभएर यो प्रकृति बचाउँ, मलाई अब कसैले त्यस्तो नगरेको मलाई चाहिँ यो रुख बचाउनुपर्छ, किरा फट्याङ्ग्रा बचाउनुपर्छ होइन।
हजुर
यो लगभग संसारमा 87 लाख प्रजाति छ, यिनीहरूको चाहिँ जीवन हाम्रो जस्तै जीवन हो, उनीहरूलाई पनि हामीले जीवन दिनुमा सहयोग गर्नुपर्छ भन्ने मलाई के आउँथ्यो होला होइन। एउटा भित्रबाट मैले पहिल्यैदेखि नै बच्चादेखि नै मेरो हुनु चाहिँ एउटा सिम्प्याथी चाहिँ जागिरहन्थ्यो क्या।
हजुर हजुर म त्यहाँ आउँदै थिएँ।
हजुर हजुर
यो ठ्याक्कै यो प्रकृतिसँगको प्रेम चाहिँ कहीँ कुनै एउटा पोइन्ट छ यहाँबाट यसरी सुरु भयो भन्ने?
हजुर, एकदमै छ।
हजुर
त्यही बाल्यकालकै कुरामा हो होइन।
हजुर
म 7-8 वर्षको थिएँ त्यो बेला।
हजुर
अनि अब हामीले त किसान भनेपछि त कुटो कोदालो त चलाउनै पर्छ होइन।
हजुर हो एकदम।
अनि त्यो चलाउनु जाँदाखेरि, त्यो खन्नु जाँदाखेरि त्यो कोदालोले त्यहाँ गडेउला किरा फट्याङ्ग्राहरू काटिन्थ्यो क्या।
हजुर
त्यहाँबाट मेरो प्रकृतिप्रतिको सुरुवात चाहिँ। अनि यदि त्यसलाई दुख्छ, जस्तै आफूलाई अलिकति ठोकिँदा पनि अथवा गर्दा पनि दुख्छ, यसको त ज्यानै काटिएको छ, यसलाई बिचरा कति दुख्छ होला भन्ने खालको त्यो मलाई 8 वर्षको उमेरमा मलाई फिल भएको थियो। अनि त्यो फिलले गर्दा मलाई त्यसपछि अनि त्यहाँबाट मलाई खोज अनुसन्धान गर्नु लगाएँ क्या सबै कुरा, माटो अनि घर, यो घर कसरी बन्यो होला, क्वेसनै क्वेसन छ, प्रश्नै प्रश्न क्या, आफूलाई आफूलाई प्रश्नै प्रश्न गर्थेँ होइन।
हजुर आफैले आफैलाई सोध्नु। हजुर
त्यो कृषि कहाँबाट आउँछ होला होइन, त्यो धान कहाँबाट आउँछ होला, कोदो कहाँबाट आउँछ होलादेखि लिएर होइन, माटो कसरी बन्यो होला, अब बच्चाको दिमाग त होइन, कसरी बन्यो होला, अनि त्यसपछि यो किरा फट्याङ्ग्राहरू कसरी बन्यो होला, यो रुख कसरी बन्यो होला, अब त्यस्तै मात्रै क्वेसन नै क्वेसन आइरहने दिमागमा सधैँ होइन। अनि अब पानी पर्छ, यो पानी कसरी पर्छ होला होइन, यो अब माथिबाट ठुल्ठुलो खोलाहरू नदीहरू आउँछ त कसरी आउँछ होला होइन, बाढी पहिरोहरू आउँछ यो कसरी आउँछ होला, यो कुराहरू मेरो एकदमै त्यो खेलिबस्थ्यो क्या। अनि ठ्याक्कै प्रकृतिप्रति झुकाव भएको चाहिँ त्यो एउटा गडेउलाको काटाइले हो, खास गरी चाहिँ त्यो कोदालोले काटेकोले गर्दा मलाई त्यो खालको। अनि एउटा यहाँले पनि फिल गर्नुभयो होला त्यो ओडारमा एउटा मसिनो धुलोमा एउटा किरा हुन्छ नि, त्यो कालो खालको, सायद देख्नु भएको छ छैन त्यो।
हजुर
त्यहाँ चाहिँ त्यो अखल डोल डोल भन्थ्यौँ क्या हामी।
हजुर
अनि त्यो चाहिँ चल्या जस्तो गर्थ्यौँ कि अब अखल डोल डोल अखल डोल डोल गर्दाखेरि त्यो चाहिँ खासमा हाम्रो यो सासले फुकेर हल्लिएको रहेछ है, अहिले अनुभव गर्दा त्यो पो गरिराखेको छ भन्ने खालको।
हो हजुर।
अनि हो त्यस्तो कुराहरूले त्यस्तो धेरै कुराहरू छ म अहिले यो प्रकृतिमा झुकाव हुनुको कारणहरू। अनि पछि म हजुर हजुर त्यो हुन्थ्यो।
तर तपाईँलाई चाहिँ त्यो आफू बोलेर त्यो बोलेको भन्ने लाग्छ कुरा गरेको भाषामा। हजुर
अनि कुखुराहरू काट, अब गाउँघरमा मासुको कुरा गर्दाखेरि होइन, कुखुराहरू काटेको देख्थेँ, मलाई एकदमै पीडा हुन्थ्यो होइन। अनि सुँगुरहरू, अब हाम्रोतिर त सुँगुर पनि पाल्छ क्या, सुँगुरहरू भाला हालेर रोपेको मारेको देख्थेँ।
हजुर।
अनि त्यसपछि भैँसीहरू, राँगाहरू दसैँ तिहारमा पुरै काटेको देख्थेँ है। त्यो कुराहरूले मलाई एकदमै, अनि त्यो त्यस्तो त्यस्तो कुराले म प्रकृतिको गहिराइतिर छिरेँ क्या। अनि त्यसो गर्दै गर्दै पछिल्लो अवस्थामा यो धरतीप्रति, धरती आमालाई चाहिँ मैले फिल गर्नु पाएँ क्या। जस्तै त्यो चाहिँ आमासँग तुलना गरेँ मैले। अब आमाले यत्रो हामीलाई पालन पोषण गरेर हुर्काउनुहुन्छ है, ठुलो बनाउनुहुन्छ, यो धरती त झन् यसले त्यत्रोजना त्यत्रो प्रजातिहरू त्यो भन्नु त आउँदैन, त्यो सोच्नु पनि सक्दैन, तर जे होस् यत्रो चिज छ यो त नआए पनि फिल गर्न सक्थेँ क्या।
त्यो एक्सप्लेन गर्न नआए पनि दिमागमा चाहिँ त्यो। हजुर हजुर
अनि यत्रो अब यही माथि थुकेको छ, यही माथि टेकेर हिँडेका छौँ, तर कहिले हामीले उसलाई रेस्पेक्ट गरेको देखिनँ, कसैले पनि गरेन।
हजुर।
अब मान्छेलाई त्यही अघि त्यो गडेउला काट्यो भने जस्तै अब मान्छेले त्यति गर्दाखेरि दुख्छ भने यो धरतीलाई, धरती मातालाई कति दुखेको होला भन्ने त्यो खालको फिल हुन्थ्यो क्या मलाई होइन, एकदमै त्यो फिल हुन्थ्यो। अनि त्यहाँबाट मैले फोहोर सोर्नु थालेको छ। फेरि त्यो फोहोर मेरो कन्सेप्ट मलाई कसैले सोहोर भनेर भने होइन,
त्यो कति वर्षमा फोहोर उठाउन थाल्नु?
त्यो धेरै वर्ष लगभग 3.5 दशक लगभग त्यो मैले त्यो थाहा पाउनेदेखि नै सोर्नु थालेको मैले फोहोर चाहिँ, त्यो फोहोर चाहिँ सोर्नुपर्छ भन्ने चाहिँ।
हजुर। फोहोर चाहिँ आफ्नो वरिपरि फालेको फोहोर एक ठाउँमा राख्ने।
हजुर, फोहोर त्यतिखेर मलाई अब त्यहाँ त अघि हामीले शिक्षाको कुराहरू गऱ्यौँ होइन, त्यहाँ अब केही त्यस्तो चेतना केही नभएको हुँदै गर्दाखेरि प्रकृतिप्रतिको झुकाव र त्यो प्रेमले गर्दाखेरि त्यो फोहोरहरू चाहिँ त्यो पनि धरती मातालाई सोच्दाखेरि, धरती मातालाई हामीहरूलाई। अनि पछिल्लो अवस्थामा त्यो अघि मैले क्वेसनै क्वेसन हुन्थ्यो भनेको थिएँ नि हजुरलाई, अनि त्यो कृषि सबै त्यही धरतीबाट आउँदो रहेछ, अनि त्यही खान्छौँ है त्यसैमा, अनि फेरि त्यही माथि टेक्छौँ भन्ने भयो क्या मलाई चाहिँ त्यतातिर। त्यो भएर मलाई फोहोर उठाउने कन्सेप्ट चाहिँ त्यहाँबाट आएको।
हजुर
अनि घर बनायो ढुङ्गा त्यही धरतीबाटै लिँदो रहेछ।
हजुर
अनि तपाईँको जस्तै दलान भन्छ काठ काटेर, अनि काठ लिन्छ त्यही धरतीबाट लिन्छ।
हजुर।
अनि अब त गाउँमा त त्यस्तो सिमेन्ट इट्टा सिट्टा केही त्यो कन्सेप्टै केही पनि थिएन नि त्यो बेला त होइन।
हो,
अनि माटो र ढुङ्गा काठ, यो तिनवटा कुराले बन्थ्यो घर।
माटो ढुङ्गा काठो। हजुर।
अनि त्यो तिनवटा चिजलाई हेर्दाखेरि त्यो पनि धरतीबाटै आउँदो रहेछ।
त्यसमा चाहिने पानी पनि धरतीबाट।
हजुर, पानी पनि धरतीबाटै, अनि सबै त्यहीबाट आउँछ भने उसलाई चाहिँ किन हामीहरूले यता लिने काम मात्रै गरिरहेछ, दिने काम चाहिँ हामीले केही पनि गरेका छैनौँ भन्ने खालको त्यो क्वेसन मलाई राइज भइरहन्थ्यो कि जहिले।
हजुर।
त्यसरी हो मेरो प्रकृतिप्रतिको झुकाव। अनि मैले फोहोर सोर्ने चाहिँ कसैले मलाई सोर भनेर भनेको पनि होइन होइन। अनि पछिल्लो अवस्थामा अब यो रुख बिरुवा रोप्नुपर्छ भन्ने ज्ञान चाहिँ अलिक पछि मात्रै आएको हो, पहिले चाहिँ मलाई फोहोर सोर्नु नै आएको थियो होइन। रुख बिरुवा चाहिँ यो जुन मान्छेहरूलाई आवश्यक अक्सिजनको कुरा धेरै थोर बुझ्न थालेँ, अनि त्यसपछि बिरुवा रोप्नेको कन्सेप्ट आयो। अनि
तपाईँ पर्यटनकर्मीका रूपमा चाहिँ सुरुवात चाहिँ कहिलेदेखि कसरी गर्नुभयो?
म चाहिँ 18-19 वर्षको थिएँ होला त्यो बेला, तपाईँको 1998बाट
हजुर
एकदम अनौठो तरिकाले काठमाडौँ आइपुगेँ क्या।
हजुर। काठमाडौँ आएर स्टार्ट गर्नुभयो कि उतैबाट?
गरिबी यहीँ आएर गाउँघरमा त तपाईँको मेरो दाइ दिदी त ठुलै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जापानिज भारी बोक्नु जाने भन्नुहुन्थ्यो क्या।
हजुर। यहाँ कसरी आउनुभयो? हजुर हजुर
त्यो चाहिँ उहाँहरूले एउटा मात्रै शब्द चाहिँ त्यो अमेरिकाको आओस् चाहिँ स्विजरल्यान्डको आओस् जुनसुकै देशको आओस्, तर जापानिज मात्रै भन्ने क्या।
हजुर
जापानिज भन्ने, जापानिजको त्यो भने। अनि त्यसै गरेर त अब अलिक धनी धनी भन्दा पनि त्यतिखेर क्याम्पिङ ग्रुप चल्थ्यो क्या तपाईँको, अहिले जस्तो टी हाउस चल्दैन थियो, सबै टेन्टमै गर्ने।
हजुर
अनि अब खाना बोक्ने लाउने त्यो टन्नै लिएर आउँथ्यो। अनि अन्तिममा त उहाँहरूले अब उहाँहरूको देशमा फर्काएर लाने कुरा भएन।
हजुर
त्यसपछि त्यही जाने मान्छेलाई नै केही कुराहरू, कपडाहरू, केहरू अनि टिप्सहरू दिने गर्थ्यो क्या।
हजुर
अनि त्यसले गर्दा राम्रै खालको पैसाहरू ल्याउनुहुन्थ्यो। अब गाउँघरमा पैसा नदेखेको मान्छेले होइन, त्यो पैसा कपडाहरू देख्दाखेरि अनि त्यतिखेर अलिअलि मेन्टल्ली चाहिँ दिमागमा चाहिँ अलिअलि यो टुरिज्म भन्ने के हो लोभ आयो क्या।
हजुर। लोभ आयो। हजुर हजुर
अनि त्यसपछि हाम्रोमा फेरि घर चाहिँ हामी चाहिँ खरले भन्दा पनि उसले छाउँथ्यो क्या, यो मालिङ्गोले, मालिङ्गो चाहिँ फुटाएर चित्र बुनेर अनि चित्र काट्नु, त्यो मालिङ्गो काट्नु जाँदाखेरि चाहिँ यो कुराहरू खेल्थ्यो फेरि पर्यटनको कुराहरू, जापानिज भन्ने चाहिँ के रहेछ भनेर।
हजुर हजुर
अनि त्यो दाइ दिदीले राम्रो राम्रो कपडाहरू ल्याएकोहरू देख्दाखेरि यो चाहिँ कहाँबाट आउँछ होला भन्ने त्यस्तो क्वेसन हुन्थ्यो होइन।
हजुर।
अनि मेरो मामाको छोरो चाहिँ पहिलेदेखि नै यतै काठमाडौँ बसेर उहाँ पनि अहिले बुझ्दाखेरि पोटरै गर्नुभएको रहेछ हुन चाहिँ होइन।
हजुर।
अनि उहाँले कसो कसो गरेर मलाई काठमाडौँ ल्याउनु भयो।
हजुर।
उहाँसँग आएको म काठमाडौँ, अघि सोध्नु भने त काठमाडौँ
त्यो काठमाडौँ आउँदाको त्यो अनुभव चाहिँ के थियो त्यतिखेर?
त्यति मम्मी हुनुहुन्थ्यो गाउँमै गरेर मामाको छोरोसँग आएको म चाहिँ।
मम्मी हुनुहुन्थ्यो है त्यति बेला? हजुर, काठमाडौँ जाऊ भनेर अनुमति दिनुभयो।
हजुर, अनुमति लिएर आएको काठमाडौँ।
हजुर।
त्योभन्दा अगाडि म 2 वर्ष तराईमा पनि बसेँ। तराईमा पनि मलाई राम्ररी खेत जुन तराईमा खेती कृषिमा पनि म धेरै उ छु।
कुन जिल्लामा बस्नु?
मोरङमा।
हजुर।
मोरङमा 2 वर्ष चाहिँ अब त्यो यस्तो यस्तो रमाइलो रमाइलो क्षणहरू छ क्या त्यसमा पनि।
हजुर, सेयर गर्नुहोस् न।
गाउँघरको साथीहरू आउनुहुन्थ्यो। आइसकेपछि अब त्यो तराईको हलो त सानो हुन्छ नि, तपाईँको यत्रो सानो हुन्छ, अनि त्यो घुमाएर जोत्नुपर्ने हुन्छ।
हजुर हजुर।
यो त भालेले पनि तान्थ्यो तान्छ भन्ने खाले जिस्काउनुहुन्थ्यो क्या। अनि पहाडको मान्छे हजुर।
पहाडको मान्छेहरू जिस्काउनुहुन्थ्यो।
अनि त्यसरी गरेर चाहिँ त्यो खेसारीहरू होइन छर्ने, अनि अब धानहरू रोप्नु। अनि 2 वर्ष त म तराईमा पनि बसेँ। अनि पछिल्लो अवस्थामा गाउँ गइसकेपछि फेरि अनि त्यहाँदेखि काठमाडौँतिर आएको। त्यसपछि चाहिँ अनि मामाको छोरोले ल्याउनु भयो।
हजुर।
यहाँ आइसकेपछि पनि धेरै उहाँले यहाँनिर मलाई छोडिदिनु भयो। त्यहाँबाट म एक प्रकारको अब त्यो एउटा गाउँमा त्यस्तो मान्छे यहाँ यस्तो सहरमा ल्याएर छोड्दा कस्तो भयो होला बेवारिसी जस्तो भयो है।
जुन व्यवहार जस्तो भयो है। हजुर।
अनि त्यसपछि मलाई उहाँले एउटा रुम चाहिँ कोठा चाहिँ लिएर राख्नु भएको रहेछ।
हजुर।
अनि त्यो ढसना एउटा चाहिँ रहेछ, अनि त्यो स्टोभ चाहिँ रहेछ, त्यो मट्टीतेल पनि थिएन, केही पनि थिएन है।
हजुर।
उहाँ त अझ छोडेर उहाँ उता अहिले भने लाङटाङतिर जानुभएको रहेछ क्या।
त्यो रुममा ल्याएर छोड्नुभयो। हजुर हजुर।
अनि म त खाने पनि छैन, केही पनि छैन होइन। र पनि निकै दिन भोकै नै बसेर तपाईँको अहिले पनि उमा रहेछ, सामाखुसी रहेछ।
हजुर।
अनि सामाखुसीमा बस्थेँ। अनि अब अलिअलि दिमाग अब जे होस् चल्थ्यो चल्न चाहिँ।
हजुर।
अनि अब म एकैचोटि गएँ भने कहाँ पुग्छु पुग्छु, हराउन सक्छु।
हजुर। हजुर।
अनि त्यहाँदेखि एक दिन यहाँबाट जस्तै त्यो दिन सामाखुसीबाट म उसोमा आएँ, लाजिमपाटसम्म आएँ।
हजुर।
अनि हिँड्दै हिँड्दै गरेर त्यो मट्टीतेल थिएन, चामल चाहिँ रहेछ क्या, त्यही चामललाई खाएर
ए, चामल चाहिँ खानुभयो? चामल मात्रै चपाएर खानुभयो।
त्यसले गर्दा हजुर सास चाहिँ हट्यो भनौँ न।
हजुर। हजुर हजुर।
अनि त्यसपछि पछि सेकेन्ड टाइममा चाहिँ नेक्स्ट डे चाहिँ म जमल आइपुगेको रहेछ कि अहिले त कहाँ के हो नाम फेरि त्यहीँ जाने त्यहीँ बस्ने, हजुर फर्किँदै जाने।
हजुर। फेरि फर्केर रुममा जानु, त्यही बाटो फर्केर याद गरेर फर्किनु।
अनि त्यसपछि फेरि यो चाहिँ तपाईँको ठ्याक्कै 50 सालतिरको कुरा होला, 50 52 51 साल त्यस्तै हो, 1998को कुरा हो त्यो चाहिँ, 90 त्यस्तै हो।
यो कति सालतिरको कुरा थियो? हजुर। हजुर। हजुर।
अनि त्यो अनि पछि कसो कसो गरेर कसरी घुम्दै गैरीधारा पुगेछु क्या।
हजुर।
गैरीधारामा चाहिँ अनि चिनेको गाउँको साथी भेटाएँ, उहाँहरू पनि भारी बोक्ने नै मान्छेहरू।
हजुर।
अनि हजुर हजुर भेटाएँ।
हिँड्दा हिँड्दै भेट।
अनि भेटाइसकेपछि मलाई उहाँ चाहिँ माथि उमा बस्नुहुने रहेछ कि के अरे गोकर्ण।
हजुर।
अब त्यहाँ अब सुरुमा अब सङ्घर्ष गर्ने मान्छेले अब सहरमा पैसा तिर्नु सक्दैन, तिर्नु नसकेपछि गाउँ गाउँ गएर बस्ने रहेछ कि।
हजुर हजुर।
अनि त्यहाँबाट उता माथि लगेर एक रात बसेँ त्यहाँ होइन। अनि अब कति दिन भोकै बसेको मान्छे, अनि खाना अब पकाएर मजाले नै गएँ, खानुभयो दिनुभयो अनि खाएँ मजाले होइन।
त्यो कति दिनपछि खाना खान पाउनु भएको थियो?
त्यो त 4 5 6 7 दिन पछिको कुरा हो होइन।
कस्तो कति आनन्द भयो होला है त्यति बेला।
क्या आनन्द नि, त्यो छुट्टै क्षण भयो।
हजुर।
अनि अब कोही चिनेको जाने छैन होइन। अनि पछि फेरि उहाँलाई पनि अब त्यत्रो पालिराख्ने कुरा पनि भएन मलाई होइन।
हजुर।
अनि फेरि फर्केर म त्यहीँ नै गएँ,
आउनु सक्नुभयो एक्लै?
आएँ। त्यति दिनमा त म धेरै फ्यामिलियर भइसकेँ नि। अनि फेरि म यसरी बोर्डहरू जानी नजानी हेर्ने गर्थेँ कि बोर्ड।
हजुर। हजुर हजुर।
अनि त्यो बाटो जस्तै अहिले मलाई कहीँ जानु पऱ्यो भने म त्यति छिटो हराउँदैन, किन त्यो अगाडि नै त्यो हिँड्दै त्यो दायाँ बायाँको के केहरू हेरिरहेको हुन्छ, कहिले रुखले सङ्केतको रूपमा राखेको छ, कहिले बोर्ड हुन्छ, कहिले घरको कता, कहिले रोडको विभिन्न ऊहरू हेर्दै हिँड्ने गर्थेँ त्यो बेलादेखि नै।
हजुर। हजुर।
अनि पछि त्यसो गरेपछि फेरि अनि साइला मामाको छोरो हुनुहुन्थ्यो, अनि उहाँसँग उहाँले आएको थाहा पाउनु भएपछि उहाँले लिनु आउनुभएछ मलाई होइन।
हजुर।
अनि उहाँसँग बसेँ त्यसपछि चाहिँ।
हजुर। हजुर।
अनि उहाँ पनि त्यतिखेर कुक गर्नुहुन्थ्यो, अब म यहाँ को को कहाँ बस्नुहुन्छ नै दिदी पनि हुनुहुन्थ्यो, तर दिदीलाई पनि मैले भेट्न सकेको थिइनँ क्या। अब त्यतिखेर फोनको चलन थिएन, जहाँ गयो त्यहीँ रहने खालको वातावरण थियो मेरोमा।
हजुर।
अब अघि तपाईँ सोध्नुहुन्छ मम्मीसँग त उता अनुमति त लिएर आएँ, यहाँ कहाँ बस्नुहुन्छ मम्मीलाई बिचरा गाउँको मान्छेलाई यहाँ कहाँ कहाँ
कहाँ गयो गयो छोरो, अब काठमाडौँ भन्ने कहाँ थियो, सहर कहाँ थियो, कहाँ हरायो भन्ने।
कहाँ, अनि दिदी पनि कहाँ बसेको थाहा छैन क्या।
हजुर।
अनि त्यसपछि अब त्यसरी एकअर्कामा चिनजान हुँदै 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 गइसकेपछि चाहिँ अलिकति फ्यामिलियर हुँदै गइसकेँ गएँ। अनि गइसकेपछि दिदी धागो काट्ने ठाउँमा बस्नुहुँदैछ, गलैँचा बुन्ने ठाउँमा।
हजुर।
अनि मामाको छोरोबाट फेरि दिदीको छेउमा आएँ, अनि त्यही गलैँचाहरू बुनेँ होइन, अनि धागोहरू काटेँ। अनि त्यसो गर्दै गर्दै मामाको छोरो ल ट्रेकिङ जाने भनेर भने, त्यसरी चाहिँ ट्रेकिङमा छिरेको चाहिँ त्यहाँबाट हो।
हजुर। हजुर।
अनि त्यो बेला 80 रुपियाँ मात्रै भन्थ्यो दिनको। अब अहिले त हजुर अहिले त 2000 3000 हुन्छ दिनको होइन।
ज्याला। हजुर। हजुर।
त्यो बेला 80 रुपियाँ हुन्थ्यो। अनि यो चाहिँ कालीगण्डकीको किनारतिर हो है। अनि त्यहाँ जाँदाखेरि त्यो अब पैसा बचाउनु छ, फेरि रिस्पोन्सिबिलिटी, पारिवारिक रिस्पोन्सिबिलिटी पनि त्यो बेला पनि कन्टिन्यू नै थियो मेरो, घरमा अलिक कमाएर पठाउनु पर्ने होइन।
हजुर।
अनि जग्गाहरू साहुले अलिअलि भएको पनि साहुले के अरे लानु खोज्नु खालको वातावरण भएको थियो। अनि त्यही दुःख गरेर अनि पछि त्यो 80 रुपियाँमा अब बेलुकी सुत्नु र खानैको लागि भनेर 50 रुपियाँ छुट्याउँथेँ। अनि 10 रुपियाँको चाहिँ चिउरा र दालमोट किनेर अनि दिउँसो दिउँसो चाहिँ कहाँ कहाँ पानी पाउँछ त्यहाँ चाहिँ त्यो चिउरा खाने, ढडाउने, पानी टन्नै खाने, अनि खाइसकेपछि दिउँसोलाई पुग्यो।
हजुर।
अनि बेलुकीलाई चाहिँ सुत्नु पनि पाउने। अब फेरि पोटर भनिसकेपछि अलिकति त्यो बेला इग्नोर अन्नपूर्ण क्षेत्रमा मात्र राम्रो गर्थ्यो कुलीलाई, यता सगरमाथा क्षेत्र अरू ठाउँ त कुलीलाई अलिकति हेर्ने विभेद अर्कै नै थियो त्यो बेला होइन।
अलि हेप्ने।
अनि त्यसरी गर्दै गर्दै गएपछि दिनमा 20 रुपियाँ बच्थ्यो। अनि टिप्स भन्ने हुन्थ्यो कि टिप्स चाहिँ अलिक राम्रै दिन्थ्यो त्यो बेला। अनि मेरो त्यो मेहनत, मेरो दुःख टुरिस्टहरूले पनि थाहा पाउनुहुन्थ्यो। थाहा पाइसकेपछि उहाँहरूले एउटा समग्रमा टिममा दिने एउटा छुट्टै दिने त छँदै थियो, दिने गर्थ्यो। अब अन्तिममा के हुन्छ भने हजुरको ट्रेकिङ सकेपछि अन्तिममा टिप्स दिने, पार्टी दिने काम गर्छ क्या।
हजुर।
अनि सबैलाई एक प्रकारको दियो। अनि पछि मलाई चाहिँ छुट्टै लुकाएर गोजीमा हालिदिन्थ्यो क्या टुरिस्टले पनि, किन त्यो मेरो मेहनत देखेर होला नि सायद होइन, त्यही भएर एउटा म प्रतिको एउटा सिम्प्याथी जागेर होला।
हजुर। हजुर।
अनि उहाँहरूले त्यसरी गर्दा मैले अलिकति पैसा राम्रै कमाउँथेँ कि त्यो त्यसरी।
हजुर।
अनि मैले त्यो पैसा फेरि गाउँमा पठाउँथेँ होइन, म पनि दुःखैले नै जीवन चलाउँथेँ यहाँ। अनि त्यसरी गाउँघरमा पैसा कमाएर पठाउनु, अब अघि मैले सुरुमै भने नि तपाईँलाई 12 महिना काम गर्दाखेरि बल्ल 6 महिना खानु पुग्छ, अरू समय भनेको सबै बोनी बुटो गरेर नै खाने खालको।
त्यो बच्चै बेलादेखि अभावमै हुर्केको भएर काठमाडौँमा पनि तपाईँले चिउरा मात्रै खाँदाखेरि पनि सन्तुष्टि नै हुनुहुन्थ्यो होला कि, अथवा कि त्यति बेला चाहिँ एकदम दुःख लाग्थ्यो?
हजुर हजुर, मजाले दुःख लाग्दैन थियो। म त यस्तो प्रकृतिप्रतिको साहित्य यत्तिको गहिराइमा पुग्दैन थिएँ होला। म 7 दिन पनि खाना नखाइ बस्नु सक्छु भन्ने मान्छे भएर बसेको मान्छे।
हजुर।
पछिल्लो अवस्थामा चाहिँ म अलिक मूर्ख भएछु भन्ने पनि फिल भयो। मैले मेरो ग्यास्ट्रिक एपेन्डिक्सै ऊ नै हुनु पऱ्यो क्या, आन्द्रा नै गाँस्नु पर्ने अवस्था पनि भयो होइन।
हजुर।
मेरो क्यान्सरको अवस्था पुगिसकेको थियो, त्योबाट पनि अहिले ठिक छ।
अहिले ठिक छ सर? हजुर।
त्योबाट बचेर आएको मान्छे। मसँगैको एउटा हाम्रो वाङछु भन्ने हुन्थ्यो, उहाँ पनि यस्तै सोसियल वर्क गर्दै गर्दै उहाँ के अरे एपेन्डिक्स भएर पछि क्यान्सरमा आएर डेथै हुनुभयो होइन, उहाँ बित्नै भयो।
ए हजुर, कस्तो दुःख।
तर मैले चाहिँ नयाँ जीवन पाएँ त्यसरी होइन। अनि त्यहाँबाट चाहिँ मैले बल्ल खानुपर्ने रहेछ भनेर, नभए म त भोक पनि नलाग्ने है, मलाई प्रकृतिले पाल्छ, म त एक हप्तासम्म नखाइ पनि बस्न सक्छु भनेर त्यसरी म भोक भोकै हिँडेको धेरै रेकर्डहरू छ। तपाईँको 5 रुपियाँले म दिन कटाउँथेँ, 5 रुपियाँ खाएँ, 5 रुपियाँको दालमोट अथवा केराउ यस्तोहरू, अनि त्यस्तोहरू खाएर दिउँसोभरि त्यसैमा म दिनहरू कटाउँथेँ।
हजुर।
त्यस्तो धेरै छ। भारी बोक्दाखेरि पनि मलाई त्यो एक प्रकारको छुट्टै शक्ति आउँथ्यो, खानै नखाए पनि शक्ति आउँथ्यो त्यो, किनभने
हजुर। पछि चाहिँ तपाईँले यहाँ यो कम्पनी आफैले यति आफ्नो स्थान बनाउनका लागि बिचमा त धेरै मेहनत गर्नुभयो।
हजुर हजुर
पछि तपाईँले भारी बोक्दा बोक्दै त्यो बिचको अनुभव सुनाउनु न। भारी पछि चाहिँ कम्पनीसम्म, कम्पनी स्थापनासम्म, अलिकति पैसा कमाउने स्थानसम्म पुग्नका लागि त्यो बिचमा।
एकदमै राम्रो तपाईँले कन्सेप्ट दिनुभयो। यो पर्यटन क्षेत्रमा सुरुको अवस्था मैले मजाले भोगेको छु होइन।
हजुर
त्यो बेला अहिले बुझ्दा अथवा त्यो बेला पनि मलाई फिल के हुन्थ्यो भने यो विदेशीहरूले खास गरी कम्पनी उतै दर्ता गर्दो रहेछ, हाम्रो नेपालीहरूमा पनि त्यत्रो धेरै कन्सेप्ट थियो जस्तो मलाई लागेन क्या।
हजुर
अनि उतै कम्पनी खोलिँदो रहेछ, अनि त्यो कम्पनीले चाहिँ के गर्दो रहेछ भने यहाँ नेपालमा कसै एउटा कम्पनी भर्खर खोलेको कम्पनी पक्रिँदो रहेछ।
हजुर
अनि पक्रिसकेपछि उता उहाँहरूले चाहिँ अब प्याकेज लिने, अनि त्यो प्याकेजबाट अब उहाँहरूले कमिसन राखेर यताको कम्पनीलाई दिने गर्ने रहेछ क्या अब अहिले बुझ्दाखेरि चाहिँ। अनि त्यो बेला यसो अहिलेको जस्तो पर्यटन यति ब्राउड खुल्ला यत्रो धेरै थिएन त्यो बेला, बुझ्दैन थियो मान्छेले, खालि पिक क्लाइम्बिङ, राफ्टिङ अनि त्यसपछि ट्रेकिङ भन्ने मात्रै शब्दहरू प्रयोग हुन्थ्यो। त्योभन्दा अब अहिले चाहिँ धेरै छ। अनि त्यो बेला मैले भारी बोक्दै गर्दाखेरि पहिलोचोटि नै म हरेक चिजमा आफूलाई आफूलाई प्रश्न गर्छु अनि एन्सर म आफै दिन्छु, त्यस्तो खालको थियो मेरो होइन। अनि भारी बोक्दै गर्दाखेरि यो खास पर्यटन भनेको चाहिँ के रहेछ भनेर मैले आफै रिसर्च गरेँ, खोजेँ। भारी बोक्दै गर्दा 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 खोज्दाखेरि मैले के पाएँ भने अब त्यो किरा फटेङ्ग्रा त पहिलेदेखि सानैबाट ज्ञान भएकोले होला होइन, यो किरा फटेङ्ग्राले चाहिँ यो टुरिज्म गर्छ कि गर्दैन होला भनेर सोध्थेँ क्या, सोच्थेँ।
हजुर हजुर
यो रुख बिरुवाहरूले चाहिँ पर्यटन गर्छ कि गर्दैन होला भनेर सोच्थेँ क्या, त्यो क्वेसन गर्थेँ।
हजुर
अनि पछिल्लो अवस्थामा त यो गर्ने त मान्छे मात्रै रहेछ होइन, मान्छे मात्रै रहेछ।
हजुर
भइसकेपछि मैले अनि पर्यटन के हो भनेर क्वेसन गर्दाखेरि कुनै व्यक्ति एक स्थानबाट कुनै स्थानमा चाहिँ अस्थायी रूपमा आउने जाने गर्छ भने त्यसलाई पर्यटन भन्ने मैले एक प्रकारको फाइन्ड आउट गरेँ होइन।
हजुर
अनि गरिसकेपछि पछि मैले मानवीय क्रियाकलाप त्यो बेला थिएन त्यस्तो, कसैले त्यस्तो खाले, सायद मैले त्यो किताब लेखेँ भने मजाले सेल बिक्थ्यो होला होइन, अब अहिले त धेरै भइसकेको छ।
हजुर हजुर
त्यो सायद मैले नै धेरै कुरा गरेको छु, यो इन्टरभ्यूहरूमा पनि मैले धेरै भनेको छु। अनि त्यो चाहिँ अब मानव अनुसारको जस्तै ऊ के पेसासँग रिलेटेड छ, ऊ चाहिँ अब कृषिसँग छ भने कृषिमा पछाडि पर्यटन लगेर जोडिदिँदा हुने रहेछ होइन।
हजुर
अनि अब रिसर्च बेसमा छ भने रिसर्चको पछाडि लगेर पर्यटन जोडिदिँदा हुने रहेछ। पोलिटिक्स गरेछ भने पोलिटिक्सको पछाडि पर्यटन लगेर जोडिदिँदाखेरि, जस्तै राजनीति गर्ने छ भने त्यसको पछाडि पर्दा, अनि धर्म जोडेछ भने धर्मको पछाडि पर्यटन लगेर जोडिदिँदा हुन्छ, संस्कृतिको पछाडि पर्यटन लगेर जोडिदिँदा हुने रहेछ। त्यो बेला मलाई आएको, म भारी बोक्दैछु तर त्यो कन्सेप्ट आउँथ्यो कि मलाई।
हजुर
अनि मैले सबैसँग यो सेयर गर्दै आएपछि त किन पिक क्लाइम्बिङ, राफ्टिङ, ट्रेकिङ मात्रै भनिराखेको होला, यसरी पर्यटन गऱ्यो भने त कति सम्भावना छ त भनेर म त्यो बेला आजभन्दा 25-26 वर्ष अगाडि नै मैले त्यो कुराहरू सोच्थेँ क्या। अब मैले चाहिँ दस्तावेजमा उतारेको छैन अहिलेसम्म होइन, तर अनुभव चाहिँ म्याक्सिमम् गरेको छु मैले, कि रिसर्च चाहिँ म्याक्सिमम् गरेको छु। खोज अनुसन्धान आफै, प्रश्न पनि आफै गर्ने, उत्तर पनि आफै दिने, त्यो खालको मेरो चाहिँ पहिल्यैदेखि नै त्यो थियो। अनि पछिल्लो अवस्थामा अब भन्दै गयो कृषिसँग जोडेर कृषि पर्यटन। अनि पछि त्यही कन्सेप्टमा हामीले एउटा यो हाइबुङ डाँडामा, हाइबुङ भन्छ सिन्धुपाल्चोकमाथि, त्यहाँ चाहिँ हामीले 1000 रुपियाँमा सुरु गरेको खास गरी चाहिँ। अनि त्यसको नाम त्यतिखेर नाम चाहिँ हामीले नवबिहानी अर्ग्यानिक वर्ल्ड भनेर राखेको थियौँ। अनि सबै साथीहरूले यस्तोमा सम्भव हुँदैन भनेर भन्थ्यो कि मैले अलिक थोरै चाहिँ म तपाईँको त्योमा पनि आउँछु है।
हजुर हजुर।
अनि त्यहाँ गइसकेपछि कसैले पनि साथीहरूले त्यो ठाउँ मन पराएन क्या। खास गरी यो हाइबुङ भन्ने त्यहाँ के रहेछ भने तपाईँको बँदेलले त्यो शिवपुरीको नेसनल पार्कको छेउमा हो कि, अनि बँदेलले दुःख दिएर सबै तलतिर काठमाडौँतिर आएर छ।
कुन ठाउँमा थियो? हजुर हजुर
अनि त्यो जङ्गल चाहिँ बन्जार जङ्गल रहेछ क्या भन्नाले रुखहरू बिरुवाहरू उम्रेर। अनि मलाई त्यो ठाउँ त हामी मान्छेले बनाउँदा त्यो बाँझो साँझो फोरेर पछि कृषि गर्ने ठाउँ बनाउन सकिहालिन्छ। त्यो भन्दा पनि मलाई मन परेको चाहिँ लाङटाङ क्षेत्रको लाङटाङ रेन्ज पुरै देख्ने, अनि तल गइसकेपछि त्यो नदी पनि जस्तो इन्द्रावती नदी, इन्द्रावतीको बगेको देखिँदो रहेछ। अनि पर्यटनमा त्यो सबभन्दा राम्रो क्या, तपाईँको माथि ठ्याक्कै हिमाल पनि देख्ने, तल नदी खोला पनि देख्ने भयो भने त्यो चाहिँ मजाको हो। मैले त्यसरी चुज गरेँ, तर साथीहरूले एक्सेप्टै गरेन, मानेन क्या त्यो। होइन यहाँ हुन्छ, हामी कृषि पर्यटनसँग जोडेर भने त्यतिखेर चाहिँ हजार हजार रुपियाँ उठाएको थियौँ क्या हामीहरूले।
हजुर
अनि त्यो मैले सानो उदाहरण दिनु खोजेको। अनि त्यसरी कृषि पर्यटनमा अहिले राम्रो फस्टाइरहेको छ, त्यहाँ कृषि रिजोर्टहरू मजाले चलिरहेको छ होइन।
हजुर।
अनि त्यस्तै गरी यो पर्यटन क्षेत्रमा मैले कम्पनी इस्टाब्लिस चाहिँ तपाईँको 2010मा गरेँ, 2010मा। अब बिस्तारै के अरे त्यो काम अघि जुन हामीहरूले भनेको जस्तो पर्यटन क्षेत्रमा त्यो काम गर्दै गर्दै आउँदाखेरि पछिल्लो अवस्थामा मैले तपाईँको कुल्ली काम गरेँ। कुल्ली हुँदा हुँदै त्यसपछि स्प्यार भन्छ तपाईँको, त्यतिखेर टी हाउसको कन्सेप्ट थिएन, सबै बोकेरै लानुपर्ने ल्याउनु पर्ने त्यस्तो खालको वातावरण थियो त्यतिखेर। अब कुल्ली पछिको चाहिँ कुल्लीलाई चाहिँ सुक्खा आफै आफै खाना पकाएर खानुपर्ने हुन्थ्यो। त्यो स्पेयर भइसकेपछि चाहिँ तपाईँको त्यसले चाहिँ त्यो टुरिस्टलाई दिउँसो लन्च खुवाउने हुन्छ क्या, तपाईँको खाना खुवाउने भनेर चामलहरू दालहरू छुट्टै छुट्याएको हुन्छ, त्यो बोक्ने एउटा हुन्छ। अनि मट्टीतेल र के अरे स्टोभ बोक्ने एउटा छुट्टै हुन्छ। अनि त्यो दुइटै गरेँ है। अब त्यो आउने क्रममा मैले 26 वर्ष गर्दा त अब त्यहाँ धेरै उतार चढाउ छ। अनि त्यसपछि त्यो सकेपछि हामी किचन भन्ने हुन्छ, किचनमा चाहिँ भाँडाकुँडा बोक्ने हुन्छ, त्यसमा चाहिँ भाँडाकुँडा मात्रै बोक्नुपर्ने हुन्छ।
ए त्यो भारी बोक्नेको पनि तह तह हजुर।
यस्तो त हुन्छ। अनि त्यो भाँडाकुँडा बोक्ने पनि गरेँ। अनि त्यसपछि त्यो भाँडाकुँडा बोक्नेले चाहिँ फेरि कुकलाई पुरा हेल्प गर्नुपर्छ क्या, पुरै सहयोग गर्नुपर्छ।
त्यो लजिक चाहिँ के हो? स्टप बोक्नेले भाँडाकुँडा बोक्न नमिल्ने चाहिँ किन रहेछ?
अब त्यो चाहिँ यस्तो हुन्छ, भाँडाकुँडा ठुलो भोल्युममा हुन्छ, ठुलो डोकोमा हाल्नुपर्छ कि।
हजुर हजुर
अनि अर्को त्यो मट्टीतेल र त्यो फेरि पोखिएर मिक्स हुनसक्छ होइन, त्यो गनाउँछ नि त होइन, मट्टीतेल त गनाउँछ।
हजुर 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 हजुर
अनि त्यो चामल दाल चाहिँ छुट्टै बोक्दाखेरि त्यो सेपरेट हुने भयो।
हजुर
अनि यता स्टोभ र त्यो मट्टीतेल बोक्ने गर्दाखेरि त्यो सेपरेट भयो, त्यो सेपरेटिङ गरे क्या खासमा चाहिँ।
हजुर हजुर हजुर
अब त्यसो मास्क मिक्स गर्दाखेरि अब त्यो भाँडाकुँडालाई त ठुलो डोको चाहिन्छ कि, त्यो भाँडाकुँडा बोक्ने डोको नै छुट्टै हुन्छ।
हजुर हजुर
अनि हो त्यसरी सेपरेटिङ गरे त्यो चाहिँ होइन।
हजुर
अनि त्यो किचनको भाँडा बोक्दा बोक्दै त्यतिखेर चाहिँ हल्का चाहिँ भाँडाकुँडा हल्का हुन्छ, मट्टीतेल र त्यो अर्कोभन्दा चाहिँ हल्का हुन्छ त्यो चाहिँ, किन भाँडाकुँडा त्यो खाली बोक्नुपर्ने हो नि त।
हजुर हजुर
अनि त्यसपछि कुकलाई सघाउँदै सघाउँदै अनि त्यति कुक पनि गरेँ, कुक गर्नु जाने भनौँ न। अब त्यो कुल्लीदेखि नै मैले पानी बोक्नु सुरु गरेँ होइन, भन्नाले किचनमा पानी ल्याइदिने, खाना खानुको लागि पनि त्यो गर्नु पर्थ्यो क्या मलाई चाहिँ। अब त्यो आफ्नो मान्छेले चाहिँ तँलाई म खानु चाहिँ दिन्छु, पानी चाहिँ बोकिदिनुपर्छ भनेर। अनि मैले बाहिर पकाएर चाहिँ खानु पर्दैन थियो कि, नत्र कुल्लीले चाहिँ के हुन्छ भने तपाईँको ओढारको फेदमा गएर, रुखको फेदतिर गएर पकाएर खानुपर्ने हुन्छ क्या,
ए ए भनेको त्यो खाना पाउनुका लागि पनि त्यहाँ पानी पुऱ्याइदिनु पर्ने।
पानी भर्ने। अनि मैले त्यसो गर्दै स्प्यार र किचन त्यो हुँदा त खानु पाउने नै भयो, तर पुरै कुकले सघाउनुपर्छ त्यतिखेर चाहिँ, काटकुट गर्ने, सामानहरू उसाल्ने, भाँडाकुँडा माझ्ने, पुरै सघाउनुपर्छ। अनि पछि त्यसो गर्दा गर्दै कुक पनि जाने, अनि कुक गरेँ। अनि कुक गर्दै गर्दै गइसकेपछि पछिल्लो अवस्थामा अलिअलि अब इङ्ग्लिस पनि बोल्नु जानु थालेँ भनौँ न। अब गाउँमा त गाउँबाट आएको मान्छेले इङ्ग्लिस त केही नै जानिँदैन थियो, केही नै आउँदैन थियो, एबिसिडी पनि राम्ररी पढ्न आउँदैन थियो भनौँ न।
हजुर हजुर
जेडसँग भन् भन्यो भन्दा पनि पढ्नु चाहिँ 9-10 पढेको, तर एदेखि जेड भनेर भन्नु लगायो भने भन्नु नजान्ने खालको त्यस्तो खालको अवस्था थियो भनौँ न।
हजुर।
अनि पछि त्यसो गर्दा गर्दै अलिअलि इङ्ग्लिस आउँदै गएपछि चाहिँ असिस्टेन्ट गाइड शेर्पा भन्छ, त्यो चाहिँ फेरि गाइडलाई सघाउने खालको हो कि त्यो चाहिँ। अब गाइड पनि
त्यो पदको नामै शेर्पा हो?
हजुर शेर्पा।
हजुर
अनि पछिल्लो अवस्थामा चाहिँ अब मान्छेले शेर्पा भन्दाखेरि अलिकति शेर्पा जातसँग झुक्किने भएर असिस्टेन्ट गाइड भनेर राखिदियो कि त्यसलाई चाहिँ।
हजुर
अनि त्यो असिस्टेन्ट गाइड गरिसकेपछि अनि पछिल्लो अवस्थामा फेरि गाइड, त्यसपछि चाहिँ गाइड भएँ।
हजुर
अनि गाइड भइसकेपछि बिस्तारै लिडर बनेँ। मैले कुनै पनि स्टेप बाँकी राखेको छैन राख्नु चाहिँ होइन।
हजुर
अनि लिडर भनेको चाहिँ कस्तो भने समग्र त्यो विदेशी यता गाइड किचन कुकदेखि सबैलाई मेन गर्नुपर्छ क्या, लिड गर्नुपर्छ सबैलाई ओभरअल।
हजुर।
अनि त्यहाँ गाउँघरमा केही त्यस्तो पऱ्यो, बाटोमा केही समस्या, टुरै लिड गर्नुपर्छ होइन।
त्यो पुरै टुरको लिडर। हजुर
अनि लिडर भएँ। अनि लिडर भइसकेपछि त्यो गर्दा गर्दै पछिल्लो अवस्थामा म एभरेस्ट चढ्ने अवसरहरू पाएँ होइन। अवसर भन्दा नि इन्ट्रेस्ट गरेँ त्यसमा चाहिँ, फोहोर सोर्नु फोहोर सङ्कलनको लागि। अनि त्यसो गर्दै गर्दै गइसकेपछि मैले दुई साल अब चढेको साल नै मैले लेजेन्ड अफिसर भन्ने, फेरि लेजेन्ड अफिसर भन्ने चाहिँ जो कोहीले पाउँदैन, त्यो चाहिँ नेपाल सरकारको यो ब्युरोक्रेट्स को उपसचिवदेखि माथिको लेभलले मात्रै पाउँछ क्या त्यो चाहिँ।
हजुर हजुर।
अनि हामीहरूले त अब पाउने कुरै भएन, तर अब हामी चाहिँ एकचोटि सगरमाथा आरोहण गरेको अनि त्यहाँदेखि एसएलसी गरेको छ भने चाहिँ पाउने भनेर निर्णय गरेको छ कि सरकारले।
हजुर।
अनि त्यो गर्दाखेरि मैले अपर्च्युनिटी पाएँ होइन, अनि लेजन अफिसर पनि गरेँ। त्यसो गर्दा त्यस्तो त्यस्तो गर्दै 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 स्टेप बाई स्टेप अनि त्यसमा पर्सनल संस्था फेरि उता सामाजिक संस्था पनि खोल्दै आएको थिएँ मैले, त्यहाँदेखि पनि गरिरहेको थिएँ। अनि ट्रेकिङ कम्पनी भन्दा मैले पहिले चाहिँ सामाजिक संस्था खोलेको थिएँ। अनि त्यो सामाजिक संस्थामा काम गर्दै गर्दै
सामाजिक संस्थाको नाम के छ?
मैले सबभन्दा पहिले अघि जातिको कुरा गरेको थिएँ, मैले शेर्पा संरक्षण समाज नेपाल भन्ने एउटा संस्था खोलेको थिएँ, त्यसमा 3000 भन्दा बढी छ। अनि पछिल्लो अवस्थामा मैले चाहिँ यो असीमित प्रकृति, त्योभन्दा अगाडि चाहिँ कञ्चनजङ्घा पर्यटन प्रवर्धन केन्द्र भनेर खोलेको थिएँ, त्यसमा म आफै अध्यक्ष छु, अहिलेसम्म त्यसैमा अध्यक्ष छु। अर्को शेर्पामा त त्यहाँ 3-4वटा के अरे अध्यक्षहरू चयन भइसक्यो होइन। अनि त्यसपछि असीमित प्रकृति अवसर नेपाल भनेर एउटा थियो। अनि त्यसपछि अर्को Friends of Save the Himalayas भन्ने त्यसमा त्यो टिम साथीहरूसँग गरेर अनि त्यसो गर्दै गर्दै संस्थासँग अनि यता कम्पनी पनि ट्रेकिङ कम्पनी पनि खोलेँ होइन।
हजुर।
अनि त्यो हजुर चलाइरहेको छु ट्रेकिङ।
अहिले ट्रेकिङ कम्पनी चलाइरहनु किन, के नाम छ?
त्यसको चाहिँ पहिले मेरो UNO travel and adventure private limited भन्ने थियो। अनि पछिल्लो अवस्थामा यो फादर एन्ड सन धेरै खोज्यो जहाँ पनि क्या, बाउ छोरा यो इतिहास बन्दैछ, इतिहास बनेकोले गर्दा अब ट्रेकिङ कम्पनी सोध्दैन, हामी बाउ छोरा मात्रै सोध्न थाल्यो क्या।
हजुर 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 हजुर
अनि त्यसपछि अब यही नाम चेन्ज गरिदिनु पऱ्यो भनेर अहिले चाहिँ father and son trek and expedition भनेर राखेको छ।
हजुर हजुर।
छोरालाई लिएर हुँदैन, छोरा फेरि छोरालाई मैले जाउँ भने पनि होइन, ऊ आफै जाउँ भने हो। अनि उसलाई त्यस्तै खालको मैले पात्र खोजेको क्या। अब अहिले पनि उता डेनालीको लागि, उत्तर अमेरिकाको लागि एउटा तयार गर्दैछौँ हामीले। अफ्रिकामा चढे, त्यहाँ पनि एउटा टिनेज इरिक भन्ने एउटा भाइ सानो छ, उसलाई लिएर गएको थिएँ मैले होइन। त्यसरी डेनाली पनि त्यसरी लाँदैछु। त्यो चाहिँ
ए, एउटा पात्र खोज्दा खोज्दै छोरा नै म्याच हुन पुग्यो।
छोरो म्याच भएको, त्यसरी चाहिँ भएको, खास गरी छोरै लान्छु भनेर त्यो भएको होइन। अनि छोरोले त्यो मेरो क्रियाकलाप चाहिँ ऊ फेरि एकदम मलाई माया गर्ने होइन, मेरो दुःख देख्नु नसक्ने त्यस्तो खालको थियो। अनि उसले मै गइदिन्छु भनेर गएको खासमा चाहिँ।
हजुर
अनि त्यो बाउ छोरा कसरी पनि यो फेरि बाउ छोरा त्यो रेकर्ड भएको चाहिँ कस्तो रहेछ भने तपाईँको संसारभरिको मान्छे अब बाउ छोरा एकैचोटि गयो भने सन्तानै मेटिने हो कि भन्ने एउटा होला जस्तो लाग्यो मलाई अहिले होइन।
हजुर हजुर हजुर
अब बाउ छोरा दुइटै गयो भने त दुइटै सिद्धिने भयो नि त होइन।
हजुर
अनि सन्तानको ब्लडको त जसलाई पनि माया हुन्छ नि त, त्यो हिसाबले पो नगएको हो कि किन चाहिँ नगएको होला भन्ने मलाई पछि भयो क्या।
हजुर।
अनि पहिलो बाउ छोरा भन्छ, अनि यतिका वर्ष 1953बाट तेन्जिङ नोर्गे एडमन्ड हिलारीदेखि हिमाल चढेको अहिलेसम्म बाउ छोरा एकैचोटि नपुगेको भन्छ के होला भनेर। अनि त्यस्तो हजुर त्यो पनि भएछ क्या।
अनि त्यो खालको सन्देश पनि। हजुर
त्यो चाहिँ खासमा अब हाम्रो उद्देश्य चाहिँ अर्को।
हजुर।
अनि
अब पछि तपाईँ ट्रेकिङमा यो टानमा पनि
हजुर
केमा उम्मेदवारी दिनुभएको थियो?
म टानमा मेरो जानेको उद्देश्य चाहिँ यही हिमाल म्याक्सिमम्
महासचिवमा उम्मेदवारी दिनु खोज्नु भएको थियो, दिनुभएको थियो है?
दिएको थियो त्यसमा पनि। त्योभन्दा अगाडि त म नै थिएँ, एक्जिक्युटिभ बडीमा थिएँ, त्यसै बोर्डमा थिएँ।
हजुर हजुर, बोर्डमा हुनुहुन्थ्यो। हजुर
त्यतिखेर चाहिँ म माउन्टेन के अरे यो माउन्टेन एन्ड इन्भाइरोमेन्टको कोअर्डिनेटर थिएँ।
हजुर
त्यही केस चाहिँ मैले अनि वन तथा वातावरण अहिले आर्मीले सफा गरेको चाहिँ त्यहाँबाट मैले विषय कुरा लिएर गएर चाहिँ अहिले आर्मीहरूले सफा गरेको चाहिँ त्यसरी हो खासमा चाहिँ होइन।
हजुर।
त्योभन्दा अगाडि गभर्मेन्टसँग पनि खासै म टानमा मेरो जुन जानुको उद्देश्य पनि त्यही थियो। अनि अर्कोचोटि चाहिँ मैले महासचिवमा उम्मेदवार दिएको थिएँ। अनि फेरि त्यहाँ अब कुरामा हाम्रो सरिता
तपाईँ सँगै प्रतिद्वन्द्वी को हुनुहुन्थ्यो त्यो टाइममा?
त्यो टाइममा अर्को हाम्रो अब सरिता महासचिव भएको थियो नि त्यो बेला।
हजुर हजुर।
अनि सरिताले होइन पिकेजी म नै गर्छु तपाईँले, अनि ठिक छ तपाईँले राम्रो गर्नु किन फरक परेन भनेर अनि त्यसरी म चाहिँ ब्याक आएको हो।
ब्याक आउनु। हजुर। हल्ला मात्रै भयो, तपाईँले उम्मेदवारी चाहिँ दिनु भएन,
हजुर उम्मेदवारी होइन त्यो झिकेपछि फिर्ता लिएको मैले, लडिनँ मैले, किनभने
दिएर फिर्ता लिनुभयो, चुनावमा लड्न चाहिँ भएन। हजुर। यो राजनीतिक रूपमा तपाईँ कता ढल्किनुहुन्छ अथवा कता आस्था छ?
म राजनीतिमा म स्वतन्त्र हो, मलाई त्यस्तो छैन। किनभने राजनीति मलाई पहिलो कुरा आफैमा त्यति लाग्दैन होइन। तपाईँले मेरो कुनै पनि उमा हेर्नुभयो भने त्यति देख्नुहुन्न।
हजुर, होइन त्यो त मलाई थाहा भयो।
तर आस्था एउटा चाहिँ मलाई एउटा राजनीतिमा चाहिँ यो साथीले गर्दाखेरि म आबद्ध चाहिँ गराएको छ साथीले होइन।
हजुर
त्यसमा चाहिँ अब मैले त्यसमा राजीनामा दिने अस्ति नै गरिसकेको छु होइन। लगभग लगभग म चाहिँ कुनै पार्टीसँग नलाग्ने कन्सेप्टको मान्छे हो होइन।
हजुर। यो तपाईँले अब यसो भनिरहँदाखेरि नेपाली पर्यटन क्षेत्रभित्र पनि राजनीतिक सङ्घ संस्थाहरू निकै हाबी भएको त हामीले देखिरहेछौँ।
हजुर हजुर हजुर।
अनि तपाईँले टानमै जाँदाखेरि, टानकोमा उम्मेदवारी नै दिँदाखेरि अथवा त्यहाँको कुनै पद लिन्छु भन्दाखेरि पनि राजनीतिक रूपमा आस्था भएको मान्छे चाहिँ अगाडि जाने रहेछ। अनि यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नुहुन्छ?
हो, त्यो त त्यो त्यो राम्रो होइन। मैले पनि धेरै दुःख गरेर गएको छु त्यहाँ, राजनीति नै लिनु पऱ्यो मलाई त्यत्तिकै।
हजुर
पर्सनल्ली म त्यहाँ मलाई लिँदैन थियो, म त्यो ठाउँमा जानु पनि सक्दैन थिएँ। त्यो अहिले त्यसको पात्र म आफै पनि हो होइन।
हजुर
अनि यो चाहिँ सकेसम्म स्वतन्त्र भएर आएको जसले काम गर्छ त्यस्तो व्यक्ति आएर देश जो, किनभने त्यस्तो काम गर्ने भने त देशभक्तिहरूले गर्ने हो क्या।
हजुर
देशमा जसलाई देशको माया लाग्छ त्यस्तो मान्छे, हुनु त माया त सबैलाई लाग्छ होला, तर माया पनि कति गर्ने, कतिसम्म अठोट हुने होइन भन्ने कुराहरू पनि होला नि त होइन।
हजुर हो
अनि त्यो नभए नहुने एउटा राजनीतिलाई खुट्टा बनाएर होइन आउनेहरू मात्रै बढी देख्छु म चाहिँ होइन। तर स्वतन्त्र रूपमा जोसँग देशप्रतिको माया छ, देशभक्ति बन्न चाहन्छ, उहाँहरूले चाहिँ अझै मन तन दिएर काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा यो म चाहिँ मलाई चाहिँ अहिले चाहिँ पद सद पनि नचाहिने भयो। म चाहिँ पदप्रति पनि म त्यस्तो हाबी छुइनँ होइन। म एउटा जीवनमा मैले पाउने चाहिने मैले अनुभव बटुले जस्तो लाग्छ होइन। मैले गिनिज बुक वर्ल्ड रेकर्ड पाउँदा नलिने मान्छे लिइनँ मैले होइन, किनभने मलाई प्रकृतिले त्यति गराइदियो क्या। तपाईँको मानौँ न यो 87 लाख प्रजाति रहेछ यो युनिभर्समा होइन, यो ब्रह्माण्डमा।
हजुर हजुर
अब त्यतिमा लगभग त्यति हुँदै गर्दाखेरि मानव एउटा प्रजाति हौँ हामी।
हजुर
अनि त्यो मानव एउटा प्रजातिमा पनि तपाईँको लगभग अहिले कति 8 अरब होला मानव होइन यो संसारमा।
हजुर
अब त्यो 8 अरब अन्तर्गत म एउटा व्यक्ति, म त के चाहिँ हो के पनि होइन नि त होइन, तर मैले गरेको कर्म चाहिँ ठुलो जस्तो लाग्छ होइन। म एउटा व्यक्ति हो, केही पनि होइन। त्यसले गर्दा त्यो कुराहरू सबै कम्पेयर गऱ्यो भने मैले ठुलो काम गरेँ जस्तो मलाई फिल हुन्छ होइन। त्यो भएकोले गर्दा पनि मलाई कुनै पदप्रतिको पदमा गयो भने चाहिँ एउटा त्यो प्रशासन हाम्रो हातमा हुन्छ र त्यो आफूलाई त्यो जस्तै मानौँ न एउटा बालेनको उदाहरण हो। बालेन यदि त्यो प्रशासनमा नआएको भए होइन, उसले अहिले यो कामहरू गर्नु सक्दैन थियो कि पाउँदैन थियो होइन भने जस्तै।
हजुर हो। त्यो भएर तपाईँ जस्तो मान्छे चाहिँ कुनै न कुनै पदमा आउँदाखेरि समाजलाई केही कन्ट्रिब्युसन हुन्छ भन्ने लाग्छ।
हजुर हजुर
अहिलेको नेपाली पर्यटन क्षेत्रको अवस्थालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँले सरस्वती सारांशमा भन्दाखेरि?
हजुर। अब नेपाली पर्यटनको त अहिले अब सम्भावना एकदमै छ। हामीले यसको अझै पनि अध्ययन अनुसन्धान गर्नु सकिरहेको छैनौँ होइन, यसलाई कार्यान्वयन गर्नु सकिरहेको छैन।
हजुर
एउटा नीति नियम कानुन अथवा त्यो एकतिर बनाएको हुन्छौँ, हामी मान्छे एकतिर कुदिरहेको छौँ होइन, त्यो देख्छु म चाहिँ होइन।
हजुर।
त्यसले गर्दा यो देश अब आफ्नो आफ्नो भनाइ हुन्छ। अब हामी पर्यटन क्षेत्रमा लागेर होला सायद पर्यटनले नै पाल्छ भन्छु म चाहिँ देश होइन, किनभने यहाँको हाम्रो संस्कृति संसारमा काहीँ नभएको प्रकृति यहाँ छ, संसारमा काहीँ नभएको जात जाति धर्म संस्कृति यहाँ छ होइन। यसलाई मात्रै हामीले एउटा वस्तु बनाएर यो प्रतिको सेवा दियौँ भने हामीलाई यो देश पर्यटनले नै पाल्छ। त्यो अब हाम्रो त कृषिदेखि लिएर हरेक छ नि यहाँ त होइन, हाइड्रो अब हाइड्रोदेखि लिएर हुन त हामीहरूले पर जानु पर्दैन, कुनै देश कुनै परको व्यक्तिलाई हजुर भनेर माग्नुपर्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा पर्यटनको एउटा सम्भावना चाहिँ यहाँ एकदमै धेरै छ र अहिलेको अवस्था पर्यटन जति जानुपर्ने त्यस्तो गइरहेको अवस्था चाहिँ छैन।
अब हामीले लामो कुरा गऱ्यौँ। तपाईँ कति वर्ष हुनुभयो उमेर चाहिँ?
हजुर, म अहिले 46 वर्ष।
46 वर्ष।
हजुर
अब लगभग लगभग एउटा पदमा भएको हिसाबले, सरकारी निजामती कर्मचारीको हिसाबले चाहिँ तपाईँ रिटायर हुने, अब रिटायर लाइफ जिउने समय भइसकेको छ तपाईँको अनुभवको हिसाबले पनि।
हजुर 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 त्यस हजुर।
अबको जिन्दगी, अबको समय चाहिँ कसरी बिताउनुहुन्छ, के गर्न मन छ?
मैले त तपाईँलाई अघि सुरुमै भने जीविका पर्यटन जीवन प्रकृति भनेर मैले यो प्रकृतिमै बिताउने हो जे गरे पनि।
हजुर
अहिले मैले त्यही बिताउने भनेर एउटा global concern centre for climate change भनेर एउटा मैले एउटा जिफोसीको एउटा भनेर यो चाहिँ विश्वव्यापी मानवहरूलाई चाहिँ के अरे सचेतना फैलाउँ भन्ने उद्देश्यले यो प्रकृति रह्यो भने मात्रै हामी सबैको जीवन सम्भव छ।
बिना प्रकृतिको कसैको जीवन सम्भव छैन। प्रकृति ऊ आफै बाँच्न सक्छ, तर हामी मानव बिना प्रकृति बाँच्न सक्दैनौँ। त्यसले गर्दा यही प्रकृतिको विषयमै म बोल्दै हिँड्छु। संसारभरिको मान्छेलाई प्रकृति भोलि आउने पुस्ताले यो विषयलाई एटलिस्ट हाम्रो हजुरबा जुजुबाजेहरूले सोचिदिएको रहेछ है भन्ने खालको एउटा वातावरण चाहिँ बनाउँछु भनेर त्यसरी लागेको मान्छे हो म होइन। किनभने अब दिन प्रतिदिन कस्तो भइरहेछ भने प्रकृति लुचेको लुचेकै छ, हामीहरूले त ब्याक दिइराखेको छैनौँ। अब अहिले यहाँ कङ्क्रिट बन्छ, ठुल्ठुलो घरहरू बनाउँछौँ हामी होइन, कृत्रिम चिजहरूको एकदमै हाबी भएर गइराखेको छ, प्रकृति विनाश भएर गइराखेको छ। अब यो विषयलाई म एउटा व्यक्तिले त गर्न सक्ने त होइन, तर पनि एउटा सचेतना फैलाउँ। अनि आज ठुल्ठुलो तपाईँहरूले सुन्नुभएको छ युएन यो ठुल्ठुलो सङ्घ संस्था एनजिओहरूले ठुल्ठुलो यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ मात्रै भनिराखेको सायद सुन्नु, प्रकृति बचाउँ भन्ने कमै सुन्नुभयो होला मलाई लाग्छ होइन।
हजुर।
मैले यो प्रकृति बचाउँ, मैले पछिल्लो अवस्थामा म ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज त्यति भन्दिनँ, किनभने प्रकृति बच्यो भने ऊ आफै न्यून हुन्छ क्या, आफै आफै रिड्युस हुन्छ।
हजुर। हजुर।
किन मैले अघि स्लोगन नै भने नि तपाईँलाई, प्रकृति बचाउँ, जलवायु पृथ्वी तापमान न्यूनीकरण गरौँ भन्ने। त्यो विषयमा मेरो 7 क्लासमा मेरो जीवनी यो मिठो नेपाली श्रृङ्खला भन्ने बुकमा मैले यो स्लोगन त्यो बेलै हालेको छु। अन्त यो 2010-11तिरै होला त्यो किताब लेखिएको।
हजुर।
अहिले 7 क्लासको विद्यार्थीहरूले पढ्छन् त्यो चाहिँ होइन, त्यसमा छ।
हजुर।
अनि यसरी मैले पहिलेदेखि नै प्रकृति बचाउँ भनेर त्यसै यही विषयमा मेरो चाहिँ जीविका, मलाई ठुलो कुनै पद चाहिएको पनि होइन, मलाई पद पनि चाहिँदैन, म पदको कुनै हाबी लोभ गर्ने मान्छे पनि होइन। किनभने एउटा मानव यो प्रकृतिलाई माथि राखेर काम गर्छु भन्ने त हामी त एउटा के नै होइन होइन, एउटा उनको भाषाले भन्दाखेरि के अरे यो स्पिरिचुअल आध्यात्मिक भाषाले भन्नु पर्दाखेरि के पनि होइन। एक दिन यो धरतीमा आउँछौँ, एक दिन यो धरती छोडेर जान्छौँ, लगेर जाने केही पनि होइन। एटलिस्ट यो धरतीमा बाँचुन्जेल राम्रो काम गरौँ होइन, सबैको लागि हित हुने काम गरौँ भन्ने मेरो चाहिँ त्यो छ। त्यसले गर्दाखेरि आत्मा एकदमै सन्तुष्टि, त्यो विषय त्योबाट नै म सन्तुष्टि छु।
हजुर।
मैले ठुलो ठुलो पद जस्तै हाम्रो शक्तिशाली राष्ट्र अहिले जस्तै यो के अरे हाम्रो राष्ट्रपति डोनाल्ड ट्रम्प होइन, उहाँले भन्दा ठुलो पद पाएको जस्तो मलाई फिल हुन्छ आफै, किनभने त्यति गर्व हुन्छु म यो प्रकृतिप्रतिको जुन गरेको कुराहरूमा होइन।
हजुर। हजुर।
होला शक्ति साधन यसो झ्याट्टै सोच्दा त एउटा व्यक्ति के पनि होइन नि त होइन, तर पनि अब यसरी प्रकृतिप्रतिको झुकावले चाहिँ त्यति सन्तुष्टि मिल्दो रहेछ आफूलाई।
हजुर। हजुर। अब तपाईँले आफ्नो जिन्दगीको यति लामो 50 दशक, लगभग 50 दशकको नजिक पुग्नुभयो, यति लामो जिन्दगीमा फर्केर हेर्दाखेरि आमा चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर हजुर। आमा त मैले सुरुमै भने तपाईँलाई धरती मातासँग तुलना गर्दै गर्दाखेरि होइन, आमा भनेको हामीहरूलाई सायद संसारमा छ भने आमा मात्रै होला छोराछोरीप्रति केही छल कपट होइन ऊ नगर्ने, छोरा आफ्नो बच्चा जस्तै भए पनि त्यो फटाइ चोरै भए पनि नराम्रै बेहोरा भए पनि आफ्नो छोरा भनेको छोरा हो, छोरी भनेको छोरी नै हो होइन।
हजुर।
त्यसले गर्दा सबैभन्दा बढी माया पाउने हाम्रो भगवान् अथवा जे भने पनि पहिलो प्रायोरिटीमा आमा पर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा आमाको बारे चाहिँ, अनि त्यसपछि अब धरती माता त छँदैछ, त्यसले गर्दा आमा सँगसँगै धरती मातालाई पनि हामीहरूले सँगसँगै लिएर जाउँ भन्ने हो हाम्रो चाहिँ।
हजुर। अब हामीले कुराकानी लामो गऱ्यौँ है, तपाईँको कति धेरै कुरा त सुन्न बाँकी थियो होला, एउटै भेटमा सम्भव पनि नहुने रहेछ।
हजुर हजुर हजुर।
केही कुरा सेयर गर्नै पर्ने थियो, मैले गर्न सकिनँ भन्ने लागेको छ।
अब धेरै जसो मैले मिडियाहरूमा बोलेकै छु होइन,
हजुर।
सेयर गर्ने कुरामा त अब सबै मास्कमा गर्दा त सबै सेयरै हुन्छ होला।
हजुर।
मैले अघि पनि विषयमा थाहा पाइहालेँ।
होइन, हाम्रो यो उसमा चाहिँ केही छुटेको जस्तो त्यस्तो लागेको छ।
हजुर हजुर। अब छुटेको त मैले त्यस्तो धेरै अब धेरै चिज छ, यो अघि तपाईँले पनि भन्नुभयो, यो मैले के अरे भनेर म यहाँ सक्दिनँ होइन।
हजुर।
त्यसले गर्दा पहिलो कुरा त जुन मैले हरेक यो मिडियामा यसरी बोल्दै गर्दाखेरि प्रकृतिप्रतिको चाहिँ सबैजनाको झुकाव भइदियोस्, यो मेरो अनुरोध भनौँ कि के भनौँ होइन, म अब के नै हो यसो सोच्दै के अरे एउटा व्यक्ति हो के पनि होइन, तर मैले चलाउन खोजेको अभियानलाई चाहिँ अलिकति मार्मिक भएर बुझिदिनु भयो भने तपाईँहरूलाई पनि कता कता छुन्छ कि भन्ने मेरो चाहिँ आशा त्यसैमा छ। किनभने एउटा विकास गर्दाखेरि त्यति सजिलो हुँदैन एउटै काम। किन मैले आफै भोगेको कुरा त्यत्तिको सानोदेखि दुःख गर्दै आउँदाखेरि अहिले कहिलेकाहीँ आफूलाई के पनि गरेको छुइनँ जस्तो लाग्छ, तर फेरि फ्ल्यासब्याक भएर हेर्दाखेरि धेरै काम गरेको जस्तो पनि हुन्छ, फेरि केही पनि गरेको छुइनँ कि जस्तो पनि हुन्छु होइन। त्यसले गर्दाखेरि सकेसम्म यो हरेक चिज सकारात्मक बाटै जाउँ, लागौँ होइन। नकारात्मक त आफै आइहाल्छ, त्यो नचाहेर पनि आउँछ। हामीले नकारात्मक बनाइरहनु पर्दैन होइन, नकारात्मक चाहिँ आफै बन्छ।
मलाई चाहिँ एउटा कुरा छुट्या जस्तो लाग्यो, जस्तो तपाईँले यत्रो जिन्दगी भोग्दाखेरि अथवा तपाईँले आफ्नो जिन्दगी जिएर अथवा अरूलाई सिकाउँदै सिक्दै यहाँसम्म आइपुग्नु भयो, हामी पनि तपाईँसँग प्रेरित छौँ, कति धेरै कुरा तपाईँले सिकाउनु भएको छ। आफ्नै जिन्दगीमा तपाईँले कुनै चिज मैले यो टाइम चाहिँ गल्ती गरेँ है भने जस्तो गलत गरेको र कुनै चाहिँ एकदम राम्रो गरेको त्यो क्षण याद छ भने सेयर गर्नुहोस्।
ए गल्ती त मैले अलिकति त्यत्रो धेरै अब नदेखि अदृश्य रूपमा त धेरै गरेँ होला होइन, तर जानेर चाहिँ मैले गर्नु खोजेको छुइनँ भन्ने लाग्छ। किनभने मैले
पारिवारिक अन्जानमा रूपमा पनि कुनै गल्ती भएर आफूलाई अहिलेसम्म असर गरिरहेको कुनै चिज हुन्छ नि, त्यो चाहिँ मैले गलत गरेँ कि त्यो समय चाहिँ मैले गलत नै गरेँ भने जस्तो हुन्छ नि मान्छेलाई।
ए त्यस्तो त त्यस्तोहरू छ होइन, तर भए पनि म त्यसलाई सकारात्मक तरिकाले नै सोच्छु। किनभने त्यो चाहिँ हाम्रो हिँड्ने क्रममा लडिन्छ होइन, लडिन्छ, लड्छौँ नि त हामी, हिँड्नु त राम्रै हिँड्छु भनेर नै हिँडेका हुन्छौँ होइन, तर लडिन्छ। अब लडेपछि त्यसलाई त्यहाँ रोएर पछुताएर बस्नुभन्दा पनि त्यसलाई चाहिँ सकारात्मक लिएर हिँड्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा मैले त्यस्तो क्षणहरू थुप्रै छ, त्यो त नभएको होइन, धेरै धेरै नै छ। कति ठाउँमा अब भनाइहरू खाएर हिँडेको छु, नराम्रो नराम्रो शब्दहरू पनि सुन्नु परेको छ, त्यस्तो कुराहरू चाहिँ, तर त्यसले मलाई कहिले पनि त्यति असर पारेन। अनि त्यसले गर्दा ठ्याक्कै, किनभने मैले त्यो कुरामा मैले इख राख्ने रिस राख्ने भने सायद मैले तपाईँले भन्नुभएको म भन्दै होला, तर मलाई किन कसैप्रति मलाई रिस पनि उठ्दैन। त्यस्तो खालको म एउटा एकदम सकारात्मकले भरेको जस्तो लाग्छ मलाई होइन। मैले बोल्दा सधैँ मैले हाँसेर नै बोल्ने हो होइन, मलाई सधैँभरि मलाई किनभने त्यो दुखाइहरू नै लाग्छ। मैले तपाईँको सायद त्यति लाग्दैन, म 10 पटक त तपाईँको मृत्युको मुखमा पुग्दै फर्केको मान्छे हो होइन। सायद त्यसले पनि मलाई होला यो दुःखहरूले त्यति धेरै नछोएको। हुन्छ, पीडा त हुन्छ नि, मान्छे नै हो, मान्छेकै शरीर हो होइन, त हुन्छ। तर भए पनि त्यसलाई मैले त्यति साह्रो व्यक्त गर्नु त्यति त्यो बिचमा धेरै गरेको छु।
धेरै धन्यवाद। तपाईँबाट चाहिँ आउने युवा पिँढीले चाहिँ धेरै नै प्रेरणा लिन सकुन्, अझै तपाईँ लामो समय एक्टिभ रहन सक्नुहोस्, हाम्रो शुभकामना छ। धेरै धन्यवाद।
हस्, धन्यवाद। आज पहिलो दिन।